गरेर डायरी मेन्टेन गरेर काम गर्नुहोला। मैले त धेरै।
केन्द्रको चाहिँ सुरुवाती दिनदेखि नै म छु जस्तो लाग्छ, सुरुदेखि नै।
सम्पूर्ण नेपाल भनेर ठुलो परिकल्पना गरेका छौँ। विक्रम सम्वत 2100तिर क्लासमै पढाएर।
माराथन दौड जस्तै नै हो यो लङ रेसको। अब।
साउद सर, उहाँ पनि प्रशिक्षक नै हुनुहुन्छ उडान शैक्षिक केन्द्रका। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारका उपसचिव पदमा कार्यरत र त्यसै गरी उडान शैक्षिक केन्द्रका प्रशिक्षक पनि हुनुहुन्छ नन्दप्रसाद भट्टराईज्यूको उपस्थिति मैले देखिरहेको छु। सो उहाँलाई पनि यतिखेर स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँलाई ब्याच वितरणको लागि पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई यसरी नै अघि बढाउँदैछौँ हामी र साँच्चै भन्नुपर्दा यो माहौल देख्दाखेरि एउटा हौसला पनि मिलेको छ, खुसी पनि लागिरहेको छ। र अब यो क्रमलाई अघि बढाउने क्रममा चाहिँ यतिखेर हामी दोसल्ला र त्यसै गरी खदा हामी चाहिँ ग्रहण गराउँदैछौँ आजका हाम्रा अतिथिज्यूहरूलाई। सो यतिखेर मैले टिमलाई पनि रिक्वेस्ट गर्न चाहेँ अगाडि आइदिनु हुनका लागि र आजका यस सभाका सभाध्यक्षज्यूलाई चाहिँ अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। र त्यसै गरी प्रमुख अतिथिज्यूलाई फेरि म अनुरोध गर्न चाहन्छु आजको सभाध्यक्षज्यूलाई यो सानो खदा ग्रहण गराइदिनु हुनका लागि। ग्रेट। र त्यसै गरी हाम्रा अतिथिज्यूहरूलाई पनि कृपया खदा वितरण गरिदिनु होला। जोरदार तालीका साथ उहाँहरूलाई फेरि पनि फेरि पनि अभिवादन। र त्यसै गरी प्रसन्न ढुङ्गाना सरज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। ब्याच वितरण अनि आसन ग्रहणको कार्यक्रमलाई यहाँ हामीले टुङ्गाइसक्यौँ। अब तपाईँहरूलाई पनि आसन ग्रहण त गर्नु पर्यो नि। मैले एउटा रेस्पेक्टले सबैजनालाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ओके, अब यो सँगसँगै मैले चाहिँ प्रमुख अतिथिज्यूबाट अनुमति लिन चाहन्छु। यो ब्याच चाहिँ म पनि लिन चाहन्छु सर। Thank you. धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, त्यसै गरी यस सभाका सभाध्यक्षज्यूलाई।
Good morning everyone. यस उडान शैक्षिक केन्द्रले आयोजना गरेको सफलताको प्रतिबिम्ब स्वरूपको यो कार्यक्रम, जसले सम्बन्धित विद्यार्थी वा सम्बन्धित महानुभावहरू जसले आफ्नो सफलताको एउटा फड्को स्वरूप म आज मानेको छु र निरन्तर त्यसले सफलता हासिल गरोस् र संस्थामा गइसकेपछि नैतिकता, हामी इन्टिग्रिटीको कुरा गर्छौँ, लोयल र कटिबद्धताका साथ सम्बन्धित संस्थामा लागि आफ्नो सेवा प्रदान गर्दिन शुभकामना र अनुरोध पनि यस संस्थाबाट गर्नको निमित्त अध्यापन मात्रको कुरा होइन, संस्थामा गइसकेपछि संस्थाप्रति कर्तव्यनिष्ठ भएर आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दछ भन्ने नियमित रूपमा हामीले त्यो शिक्षा पनि प्रदान गरिरहेका छौँ भन्ने हामीलाई पूर्ण विश्वस्तताका साथ तपाईहरूलाई शुभकामना। र यहाँ उपस्थित हुनुभएको जो विद्यार्थी हुनुहुन्छ, जसले अब म पनि उहाँ जस्तै अगाडि बढ्छु, म पनि आफ्नो करियर डेभलपमेन्टको लागि सक्षम छु र म गर्छु भन्ने प्रतिबद्धताका साथ आउनुभएको छ, उहाँहरूलाई नियमित र निरन्तर संस्थाले सेवा प्रमुख भावमा राखी अगाडि गरिरहनेछ, सेवा प्रवाह गरिरहनेछ भन्ने प्रतिबद्धताका साथ आउनुहुने, उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभाध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादनका साथ स्वागत व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरलाई छोटो मिठो स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। र अब शैक्षिक यो उडान शैक्षिक केन्द्रको बारेमा थोरै मलाई भनौँ जस्तो लागेको छ। यो उडान शैक्षिक केन्द्रको बारेमा यहाँहरूलाई धेरै नै थाहा छ, यहाँहरू यहीँ पढिराख्नु भएको छ होइन, धेरैजनाले राम्रो नतिजा पनि लिइसक्नु भएको छ र निकै लामो समयदेखि चाहिँ एउटा राम्रो शैक्षिक केन्द्रको रूपमा स्थापना हुन सफल भएको यस उडान शैक्षिक केन्द्रले चाहिँ राम्रोभन्दा राम्रो नतिजाहरू पनि ल्याइरहेको छ, जुन यहाँलाई थाहा नै छ र आउने दिनहरूमा पनि यस्तै लक्ष्य लिएर चाहिँ अघि बढिराखेको कुरा पनि यहाँलाई थाहा नै छ। र अब यदि तपाईँहरू को साथीहरू अथवा कोही हुनुहुन्छ जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन लोकसेवाको लागि अथवा यस्तै खालको यहाँहरूले जुन पढिराख्नु भएको कोर्सहरूको लागि भनेदेखि चाहिँ सजेस्ट पनि गर्न सक्नुहुन्छ। उडान शैक्षिक केन्द्र एकदमै बेस्ट प्लेस हो, बेस्ट एउटा चाहिँ भनौँ न केन्द्र हो जहाँ तपाईँले चाहिँ राम्रो दक्ष टिचरहरूबाट भनौँ शिक्षकहरूबाट चाहिँ एकदमै आफूलाई आवश्यक पर्ने सामग्री, शैक्षिक सामग्रीहरू पनि प्राप्त गर्ने, राम्रो एउटा चाहिँ इन्भाइरोमेन्ट पनि भएको, सँगसँगै राम्रो एउटा भनौँ न क्वालिफाइड टिचरहरू पनि हुनुभएको र राम्रो टिम जहाँ चाहिँ फ्यामिलियर एउटा वातावरण पनि छैन। यहाँ चाहिँ अब मैले भन्दा धेरै यहाँहरूले पनि फिल गरिराख्नु भएको होला। सो अब यति राम्रो संस्थामा यहाँहरू जोडिनु भएको छ, पक्कै पनि राम्रो नतिजा यहाँहरूले पनि पाउनुहुनेछ। जसरी अहिले हाम्रा अगाडि बस्नुभएका फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरू अहिले सक्सेस हुनुभएको छ, शुभकामनाका लागि रेडी भएर बस्नुभएको छ बधाईको लागि होइन। यस्तै होस् यहाँहरूको, मैले यही कामना गर्न चाहेँ। र यतिखेर कार्यक्रमलाई फेरि पनि अगाडि बढाउँदैछु र मन्तव्यको लागि चाहिँ मैले यतिखेर हाम्रो अतिथिज्यू हिम खनाल सरलाई यतिखेर चाहिँ मैले डाँसमा निमन्त्रणा गर्न चाहेँ। आफ्नो केही शब्द राखिदिनु होला आजको कार्यक्रमलाई लिएर सर।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विद्यार्थी, कर्मचारी, पत्रकार मित्र सबैलाई सबैभन्दा पहिला न्यानो अभिवादन। म उडान शैक्षिक केन्द्रमा विगत 2 वर्षदेखि सम्बन्धमा छु। त्यसै गरी यहाँ उडान शैक्षिक केन्द्रमा सम्बन्धमा रहेर भनेको यससँग नाता जोडेर जति लामो समय आफ्नो डेडिकेसन, आफ्नो कन्टिन्युस लेबर र एउटा दृढ इच्छा शक्ति प्रकट गरेर, व्यक्त गरेर अथवा आफ्नो त्यत्रो धेरै मेहनत गरेर जो विद्यार्थीहरू सफल हुनुभएको छ, सबैभन्दा पहिला उहाँहरूलाई म बधाई व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरी उडान शैक्षिक केन्द्रले यसरी यो प्लेटफर्म मार्फत, अनलाइनका होला, फिजिकल होला, यस्तो प्लेटफर्म मार्फत जुन विद्यार्थीहरूसँग एउटा क्वालिटी एजुकेसन दिन कोसिस गरिरहेको छ, यसको लागि उडान शैक्षिक केन्द्रका सम्पूर्ण टिमलाई पनि म बधाई दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण शिक्षक हुनुहुन्छ, सबैजना साथीहरू जो टिम छ, त्यो टिमले यति धेरै मेहनत गरिरहेको छ, टिमको एउटा डेडिकेसन, एउटा इमान्दारिता, नैतिकता, सम्पूर्ण कुराबाट टिमले जति राम्रोसँग काम गरिरहेछ, त्यसको लागि पनि म व्यक्तिगत तर्फबाट तथा उडान शैक्षिक केन्द्रको एउटा मेम्बरको हिसाबबाट म बधाई दिन चाहन्छु। र आगामी दिनमा जो सफल भएका विद्यार्थीहरू हुनुहुन्छ, भोलि ब्याङ्किङ क्षेत्र अत्यन्तै एकदमै जोखिमपूर्ण छ, अति स्ट्रेसपूर्ण छ, जागिर पनि अति धेरै, जुन पहिलाको क्रेज छ ब्याङ्किङ सेक्टरमा त्यस्तो क्रेज छैन अहिले। ब्याङ्किङ क्षेत्रबाट सकेसम्म बाहिर निस्किने, जागिर नखाने भन्ने क्रेज छ, त्यो पनि त्यसलाई त्यसरी पनि लिनु हुँदैन। हामी एकदमै धेरै डेडिकेटेड हुनुपर्छ, अति धेरै आफूलाई व्यक्तिगत रूपमा सन्तुलनमा राख्दै संस्थाको कन्ट्रिब्युसनको लागि एकदमै धेरै मेहनत गर्नुपर्छ। तपाईँहरूले एउटा स्टेप पार गर्नुभएको छ, उडान शैक्षिक केन्द्रको नाताबाट एउटा स्टेप पार गर्नुभएको छ, तपाईँले गर्नुपर्ने धेरै बाँकी छ, एकदमै धेरै मेहनत गर्नुहोस्।
अति धेरै डिसिप्लिन हुनुहोस्, संस्थाको एउटा एथिक्समा, कोड अफ कन्डक्टमा एउटा ब्याङ्किङ क्षेत्रको राम्रो कर्मचारी हुँ भनेर देखाउनको लागि र संस्थाको उद्देश्यप्रति डेडिकेटेड भएर हरेक दिन लाग्नुहोस् र आफ्नो व्यक्तिगत जीवनलाई पनि एकदमै मर्यादित, अनुशासित, नैतिकवान बनाउनै पर्छ। नत्र भने एकदमै जोखिमपूर्ण छ जिन्दगी, कति बेला कहाँ गएर टुङ्गिन्छ, फसिन्छ। त्यस कारणले पनि हरेक कुरालाई एकदम सिरियसली लिएर यो जो सफल हुनुभएको छ साथीहरू, उहाँहरू आगामी दिनमा लाग्नुहोला। र जो निरन्तर अध्ययनमा हुनुहुन्छ साथीहरू, तपाईँहरू पनि एउटा के भने हार मान्ने होइन। जति यसपालि असफल भइयो अब के गर्ने के गर्ने भन्दा पनि अझै धेरै मिहिनेत गर्ने, सिक्नुपर्ने कुराहरू छ, जे जे ल्याप्सेस छ, ग्यापहरू छ, त्यसलाई अझै आफूले सुधार गरेर अब चाहिँ म एक नम्बरमा नाम निकाल्छु भन्ने एक खालको त्यो अठोट आओस्, त्यस्तो मेहनत आओस्। त्यसो गर्दै जाँदा त्यसको लागि ब्याकमा हामीबाट हुनुपर्ने मेरो व्यक्तिगत तर्फबाट र अन्य सरहरू अथवा उडान शैक्षिक केन्द्रबाट पाउनुपर्ने सहयोग चाहिँ तपाईँहरूले पाउनुहुन्छ जस्तो लाग्छ र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने सहयोग चाहिँ तपाईँहरूलाई गर्न सक्छु। र अब पढ्दै गरेका साथीहरूलाई त्यति भन्दै साथी सबै उडान शैक्षिक केन्द्रले पनि त्यसै गरी विद्यार्थीको करियरलाई अझै फर्दर के गरेर हुन्छ, अझ के गर्दा राम्रो हुन्छ, खोज अनुसन्धान गरोस्, अझै राम्रोसँग कसरी गर्न सकिन्छ, अझै यो ब्रान्ड कसरी बनाउन सकिन्छ, विद्यार्थीको पहुँचमा अझै कसरी पुग्न सक्छ भनेर यो टिम अझै लागि परोस् भन्दै मेरो दुई शब्द यहीँ राख्दै सम्पूर्ण साथीहरूलाई यो सफलता प्राप्त गर्नुभएको साथीहरूलाई वान्स अगेन शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरलाई आफ्नो केही कुराहरू व्यक्त गरेर गइदिनु भएको छ र कार्यक्रममा चाहिँ यतिखेर स्वागत गरौँ।
धन्यवाद दिवस परेली। यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण सर, सुशान्त सर र टिममेट्स, आज यो उडान शैक्षिक केन्द्रले शुभकामना आदान प्रदान कार्यक्रम एउटा यस्तो दिनमा राखेको छ, प्रजातन्त्र दिवसको दिनमा। सबभन्दा पहिले हामी सम्पूर्ण प्रजाहरूलाई, हामी सम्पूर्ण देशवासीलाई, हामी सम्पूर्ण नेपाली व्यक्तित्वहरूलाई प्रजातन्त्र दिवसको शुभकामना भन्दै तपाईँहरूलाई पनि विशेष विशेष शुभकामना। आजको thank you. आजको यो कार्यक्रम खास गरी जसले सफलता हासिल गरिसक्नु भएको छ उहाँहरूलाई शुभकामना दिँदै शुभकामना अर्को वर्ष हासिल गर्ने व्यक्तिहरूलाई पनि यहाँ राखिएको छ। यसको अर्थ के भने हामी कति भाग्यमानी हुन सक्छौँ आजको यो दिनमा यसरी शुभकामना लिँदै गर्दा भन्ने कुरोको तपाईँहरूलाई एउटा सिक पनि हो। र जो व्यक्तिले अहिले भर्खर नाम निकालेर जाँदै हुनुहुन्छ, केही समय मैले त्यहाँ मञ्चमा बस्दै गर्दाखेरि रुमभित्र केही कुरा गर्ने मौका पाएको थिएँ। मैले सोधेको थिएँ के तपाईँहरूको यो पहिलोचोटि नियुक्ति पत्र प्राप्त गर्दै हो, खास गरी लोकसेवाको परीक्षाबाट? हुन त केही प्राइभेट जबमा पहिले पनि कोही आबद्ध हुनुहुन्थ्यो होला, त्यसभन्दा बाहेक एउटा यो प्रतिस्पर्धात्मक परीक्षा प्रणालीबाट पहिलोचोटि जो नाम निकालेर आउनुभएको छ, एकदमै धेरै खुसियालीको अवसर छ उहाँहरूलाई। उहाँहरूलाई जतिको खुसियालीको अवसर छ त्योभन्दा अझै बढी खुसियालीको अवसर सायद उहाँको परिवारका मेम्बरहरूलाई होला, बुवालाई होला। नाक पनि एकदम गर्वान्वित भएर ठुलो भइरहेको थियो होला, छाती पनि सिना पनि एकदम फराकिलो भएको थियो होला। छ भरी पक्कै हुनु पनि पर्छ। तर साथी हो, मेरा प्यारा विद्यार्थी भाइ बहिनी हो, मैले यो सँगसँगै एउटा के पनि कुरो जानकारी गराउन खोज्छु भने जिन्दगीमा सफलता भनेको एउटा कन्टिन्युस प्रोसेस हो। तपाईँले यो सफलता धेरैपल्ट प्राप्त गर्नुभएको छ। जब जन्म लिनुभयो त्यो पनि तपाईँको एउटा सफलताको एउटा प्रतीक थियो। कुनै स्कुलमा भर्ना हुनुभयो त्यो पनि एउटा सफलता हो। तपाईँ काठमाडौँ आएर एउटा सर्टेन लेभलमा तपाईँ एउटा आफूलाई उत्तीर्ण राख्नुभयो त्यो पनि एउटा सफलता हो। आज तपाईँले जिन्दगीमा खोजेको कुरा प्राप्त गर्नुभएको छ, त्यो सफलता छ। र यो सफलताले तपाईँको जिन्दगी कहिले बेदाउँदैन। सफलताको यात्रा कस्तो भन्नाले जस्तै हामीले पहाडी मार्गमा हामीले यात्रा तय गरे जस्तै हो। हामी फेदबाट जब एउटा पहाडी यात्रा हामी तयार गर्छौँ, हामीलाई लाग्छ एउटा मात्रै टुप्पो छ, त्यो पहाडको एउटा टुप्पोलाई छिचोल्दाखेरि मैले सफलता प्राप्त गरे लाग्छ। तर त्यो पहाडको जब टुप्पोमा जान्छौँ फेरि अर्को पहाडको टुप्पो भेटिन्छ, फेरि हामी त्यहाँबाट उक्लिन्छौँ, त्यो पहाडको टुप्पोमा गएर चाहिँ फेरि नयाँ पहाड आउँछ। भन्नुको अर्थ के भने तपाईँहरूले सफलता अहिले एउटा चौथो तहबाट नाम निकाल्नु भएको छ, पाँचौँ तह, छैटौँ तह हुँदाहुँदै सचिव सब देशको सबभन्दा सर्वोच्च शिखरमा पुग्नको लागि तपाईँले एउटा बाटोमा पहिलोचोटि बिउ रोप्नु भएको छ र आशा गर्छु यो सफलता तपाईँहरूले अझै धेरै प्राप्त गर्दै गर्नुहुन्छ। र जो विद्यार्थीहरू अहिले यो सफलता मैले पनि प्राप्त गर्नुपर्छ भनेर जो लागि पर्नु भएको छ, उडान शैक्षिक केन्द्रमा जो आबद्ध हुनुभएको छ, कोही व्यक्ति आफैले घरबाट पनि तयारी गर्दै हुनुहुन्छ होला भने यदि कि त तपाईँले, म एउटा सानो कुरा के गर्न खोजेँ भने, कि त तपाईँ यो बाटोमा लाग्ने हुँदैन थियो, अब लागिसकेपछि असफल हुने अधिकार अब तपाईँहरूमा छैन है। किनकि मेरो छोरीले अथवा मेरो छोराले लोकसेवाको बाटोमा यात्रा गरिसकेको छ भन्ने कुरो जब बाआमाले प्राप्त गरिसक्नु भएको छ भने त्यहाँ धेरै विश्वास पनि जोडिसकेको छ। सानोतिनो कुरामा अल्झिएर तपाईँले आफ्नो जिन्दगीलाई, करियरलाई अप्ठ्यारोमा पार्नुहुन्छ भने मेरो विनम्र अनुरोध, म क्लासमा पनि बारम्बार भनिरहेको हुन्छु, जिन्दगीलाई दाउमा राख्ने प्रयास नगर्नुहोस्। केही समय 2 वर्ष हुनसक्छ, कसैको 1 वर्षमा पनि नाम निस्केला, कसैले 6 महिनामा। कोही कोही व्यक्तिले भनिदिनुहुन्छ 3 महिना पढेर मैले नाम निकालेँ, त्यो असम्भव कुरा हो सर, मैले त निकालेकै छु पनि भन्नुहुन्छ। यदि कोही विद्यार्थीले 3 महिना पढेर लोकसेवा जस्तो परीक्षा प्रणालीबाट नाम निकाल्नु भएको छ भने त्यो 3 महिना उहाँले गरेको अथक प्रयास हो, तर त्यो 3 महिनाभन्दा पछाडि उहाँले 2 वर्ष 3 वर्ष गरेको त्यो प्रयासलाई उहाँले काउन्ट मात्रै नगरिदिएको। जस्तै एउटा मेकानिकले बिग्रेको गाडीलाई बनाउनको लागि 10 मिनटमा बनाउँदाखेरि कहिलेकाहीँ भन्छ नि, यति 10 मिनटमा बनाउँदाखेरि 500 रुपियाँ लिनुहुन्छ र 1000 लिनुहुन्छ र भन्ने कुरा आउँछ। त्यो बनाउन 10 मिनटमा लाग्यो, तर त्यो 10 मिनटमा बनाउनको लागि उसले कति वर्ष त्यहाँ समय लगानी गरेको छ भन्ने कुरोको हिसाब किताब हुँदैन र। सेम यसै गरी हामी जो विद्यार्थी तयारी गर्न लागिरहेको छौँ नि, मैले यहाँबाट जोड्न खोजेको कुरो के भने, अब जो जो विद्यार्थीले यो परीक्षा प्रणालीमा आफूलाई प्रवेश गराउँदै हुनुहुन्छ त्यहाँ गिभअप गर्ने प्रवृत्ति पनि धेरै विद्यार्थीहरूमा देखिएको छ। किनकि हामीले देखेका छौँ, सरहरूलाई पनि यो सम्पूर्ण कुरो थाहा छ, फर्म भर्ने विद्यार्थीको सङ्ख्या जति हुन्छ प्रेजेन्सको रेट त्योभन्दा अलिकति कम भइरहेको हुन्छ। फर्म भरेका विद्यार्थीभन्दा परीक्षा प्रणालीमा आफूलाई इन्ट्री गराउने बेलामा विद्यार्थीको सङ्ख्या कम छ। हाम्रो आदरणीय सर नरबहादुर थापा सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यो कुरा सङ्केत गर्दै भन्न खोजेँ। र जो जो विद्यार्थीले परीक्षा दिनुहुन्छ हित्त चित्त लगाएर परीक्षा दिने व्यक्तिहरूको सङ्ख्या त्योभन्दा पनि कम छ। पहिलो पेपर दिइसकेपछि दोस्रो पेपरमा जाने विद्यार्थीको सङ्ख्या अझै पनि कम छ। यसको अर्थ गिभअपको प्रवृत्ति त एकदम हाई हुँदो रहेछ नि, होइन र? साथीहरू, गिभअप गर्ने अधिकार अब तपाईँहरूमा छैन। किनकि तपाईँहरूले गिभअप गर्दै गर्दा नि तपाईँ एउटा राम्रो विद्यार्थी भएकोले प्रयास गर्नुभएको छ, तपाईँको माझमा कति आशा छ तपाईँको आउने पिँढीहरूलाई, भावीहरूलाई। यदि तपाईँले गिभअप गर्नुभयो भने उनीहरूले त्यो बाटोमा जानै खोज्दैनन्। त्यस कारणले गर्दा एकजनाको सफलताले धेरैजनालाई मोटिभेसन दिने गर्दछ। तपाईँले आफ्नो परिवारमा नाम निकाल्नु भएको छ भने आउँदो भाइ बहिनीहरूलाई, तपाईँको परिवारका अरू मेम्बर्सहरूलाई, तपाईँको काकाका छोराछोरीलाई, कजन ब्रदर्सहरूलाई, मामाका छोराछोरीहरूलाई तपाईँले एउटा मोटिभेसन दिँदै हुनुहुन्छ र तपाईँले एउटा सिँगै गाउँलाई पनि मोटिभेट गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा जो विद्यार्थीले सफल भइसक्नु भएको छ उहाँलाई त शुभकामना छँदैछ, तर जो जो विद्यार्थी अब तयारीमा लाग्दै हुनुहुन्छ कि त लाग्नै हुँदैन थियो, लागिसकेपछि यसलाई फते पार्नुपर्छ। 1 वर्षमा हुँदैन भने 2 वर्षमा हुन्छ, 2 वर्षमा हुँदैन भने 3 वर्षमा हुन्छ, तर यसलाई तपाईँहरूले एउटा गन्तव्यमा पक्कै पनि पुर्याउनुहुन्छ भन्ने कुरो मेरो तपाईँहरूलाई विश्वाससँगै त्यसो गर्नुहुन्छ भन्ने कुरो पनि छ। छोटो मात्रै बोल्न भन्नुभएको थियो, मैले धेरै बोलिनँ र मलाई आशा पनि थिएन कि मलाई यसरी बोल्न लगाउनुहुन्छ भनेर। तैपनि अब यो अवसरमा म यो उडान शैक्षिक केन्द्रको म सबैभन्दा कान्छो उम्मेदवार नै होला होइन सर? म भर्खर म यो नेपाल राष्ट्र बैङ्कको छैटौँ तहको तयारी गराउने क्रममा मैले त भर्खर 5वटा मात्रै क्लास लिएको छु। सबभन्दा कान्छो एउटा प्रशिक्षकको रूपमा म उभिएको छु। मेरो नाम हाम्रो उद्देशिका बहिनीले कति राम्रो तरिकाले भनिसक्नु भएको छ। सुरुमा नाम चाहिँ उच्चारण गलत गर्नुभएको थियो। मेरो नाम प्रदीप होइन, प्रदीप सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ। मेरो नाम प्रजित तिमल्सिना। र भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि राम्रो गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र यदि कसैको मनमा विचलन आइरहेको छ भने त्यो विचलनलाई पर पार्नुहोस्। तपाईँहरूले गर्नुपर्ने सहयोग हाम्रो भर्खर अघि सरले पनि भन्नुभएको छ। यहाँको प्रशिक्षक हुनुहुन्छ, उहाँ वाणिज्य बैङ्कको शाखा अधिकृत पनि हुनुहुँदो रहेछ, एउटा सर्टेन ठाउँमा ब्रान्च म्यानेजर पनि हुनुहुँदो रहेछ। तपाईँको अनुभवलाई यहाँकै जहिले पनि सफलता प्राप्त गर्नको लागि के भन्छ भन्दा अलरेडी सफल भइसकेको मान्छेहरूको अनुभव पनि सुन्नुपर्छ भन्ने कुरो पनि हो। र त्यही अनुभव सुन्नको लागि पनि तपाईँहरू आउनु भएको छ। सायद हुनसक्छ होला जसले सफलता प्राप्त गरिसक्नु भएको छ उहाँहरूको पनि एउटा एउटा कोही व्यक्तिले स्पिच पनि दिनुहुन्छ होला, त्यसले तपाईँहरूलाई मोटिभेट गर्छ साथीहरू। त्यस कारणले गर्दा जिन्दगीमा अगाडि बढ्नु छ भने पछाडि कहिले फर्किन हुँदैन। तपाईँ विद्यार्थी कालमा कस्तो हुनुहुन्थ्यो भन्ने कुरोले पक्कै म्याटर गर्दैन। निकै राम्रो अब्बल दर्जाबाट पास गरेको कलेज टपरले पनि धेरै प्रयास गर्दा पनि पास नभएको इतिहास पनि छ। विभिन्न वर्षमा ब्याक लगाएर पास गरेको व्यक्तिले एकैपल्टमा नाम निकालेको उदाहरण पनि प्रशस्त छन्। त्यसैले तपाईँ के हुनुहुन्थ्यो भन्ने कुरोले म्याटर गरेन क्या, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरोले म्याटर गर्छ। त्यसैले साथीहरू, तपाईँहरूले एकदमै राम्रोसँग गर्नुहुन्छ भन्ने कुरो मलाई विश्वास छ र यो विश्वास तपाईँसँगै तपाईँका हरेक परिवार मेम्बरमा पनि छ। तपाईँहरूले एउटा जुन सफलता प्राप्त गर्नुभएको छ, जसले सफलता आज प्राप्त गरिसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना।
र यस्तो कार्यक्रम सञ्चालन गरिदिएर उडान शैक्षिक केन्द्रले जुन आउँदै विद्यार्थीहरूलाई एउटा मोटिभेसनको एउटा मार्गनिर्देशन कोरिदिएको छ, यो उडान शैक्षिक केन्द्रलाई पनि धन्यवाद। यस टिम मेम्बर्सका हरेक व्यक्तिहरूलाई पनि धन्यवाद। हाम्रो सरहरूलाई पनि विभिन्न तरिकाले विद्यार्थीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्ने क्रममा सरहरूको जुन योगदान छ त्यो सरहरूको सहयोग पनि एकदम तारिफ योग्य छ। सरहरूलाई एकचोटि जोरदार तालीले तपाईँहरूले उहाँहरूलाई सम्मान गरिदिनुपर्छ जस्तो लाग्छ। अब यति भन्दै मैले धेरै कुरा बोलिनँ। मैले यो माइक्रोफोन उद्घाटिका बहिनीलाई मैले फेरि हस्तान्तरण गर्दै तपाईँहरूलाई बिदा लिन खोजेँ। तपाईँहरूको जिन्दगी सफल रहोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद सरलाई। सरले कति राम्रो कुरा गर्नुभयो, मलाई चाहिँ एकदमै छोयो। मलाई चाहिँ अझै धेरै बोल्नुहुन्छ कि बोलिदिनु भयो हुन्थ्यो, यति राम्रो मोटिभेसनको कुरा जस्तो फिल भएको थियो रियलमै सर है। किनभने गिभअप भन्ने चिज सबैभन्दा ठुलो प्रब्लम, बाधक हो कि हाम्रो सफलताको है। यो कार्यक्रमलाई हामीले यसरी नै अघि बढाइरहेको छौँ। साँच्चै राम्रा राम्रा कुराहरूले मोटिभेसन पनि मिलिरहेको छ, एक हिसाबले चाहिँ हौसला पनि मिलिरहेको छ। तपाईँहरूलाई पनि त्यही नै भइरहेको होला। र अब यो क्रमलाई अझै पनि अघि बढाउँ हामी। यतिखेरको लागि चाहिँ मैले हाम्रो तिलक महरा सरलाई यहाँ आमन्त्रण गर्न चाहेँ। उहाँले पनि यस कार्यक्रमको बारेमा थोरै आफ्नो केही कुराहरू राखिदिनु हुनका लागि मैले यहाँ निमन्त्रणा गरेँ सरलाई। सर।
धन्यवाद म्याम। उडान शैक्षिक केन्द्रद्वारा आयोजित आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सर, सम्पूर्ण अतिथिज्यू लगायत हाम्रो मुख्य आकर्षण, मुख्य सम्पत्ति, मुख्य दायित्व, मुख्य जिम्मेवारी जे जे भन्नुहुन्छ यहाँ विद्यार्थीहरू हुनुहुन्छ। उडान शैक्षिक केन्द्र एउटा त्रिकोणात्मक सम्बन्धको रूपमा बिचमा बसेको छ। तपाईँहरूले एउटा इच्छा, आकाङ्क्षा, अपेक्षा राखेर यहाँ आउनुहुन्छ। तपाईँ सबैभन्दा पहिला त्यो हिसाबमै विनर हुनुहुन्छ। तपाईँले अब देशमा खासै अवसर केही पनि छैन, देशमा सबै चिज डामाडोल छ, देशमा सबै चिज बिग्रिँदैछ भन्ने यो जुन भाष्य निर्माण भएको देखिन्छ सोसाइटीमा, हामीले पढ्ने कलेजमा, हामीले पढाइराख्ने ठाउँमा, हामीले हिँडिराख्ने ठाउँमा, चिया पिउने ठाउँमा, हरेक ठाउँमा यो कुराहरूको चिरफार गर्दै तपाईँहरू यहीँ अवसर खोज्दै राष्ट्र निर्माणका लागि केही गर्छु भन्ने स्वस्फूर्त रूपमा आउनु भएको छ कतिजना। र त्यो दौरानमा तयारी गर्दै आफूलाई अब्बल बनाउँदै हजारौँ लाखौँको प्रतिस्पर्धामा आफूलाई सफल बनाएर यहाँ अगाडि बसिराख्नु भएको छ, उहाँहरू हुनुहुन्छ। यो त्रिकोणात्मक सम्बन्ध भनेको तपाईँहरूमा एउटा इच्छा, चाहना, अपेक्षा छ, त्यसलाई पुरा गर्ने दौरानमा उडान शैक्षिक केन्द्र जोडिएको छ र त्यो हिसाबमा हामीले तपाईँहरूलाई हामीले जानेका कुरा, हामीले मार्गदर्शन गर्न सक्ने कुरा तपाईँहरूसम्म पुर्याउन पाएका छौँ। यो एउटा उडान शैक्षिक केन्द्रको सन्दर्भ यो तरिकाले एउटा छ। अर्को बजारको प्रतिस्पर्धात्मक सर्भिस डेलिभरीमा उडान शैक्षिक केन्द्र छ र उडान शैक्षिक केन्द्रले यस प्रकारका शुभकामना आदान प्रदानको कार्यक्रमहरू निरन्तर रूपमा श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढाइराखेको छ। त्यसका लागि पनि कैयौँ कार्यक्रममा हामीले यसरी शुभकामना दिन पाइराखेका छौँ। यो सन्दर्भमा पनि उडान शैक्षिक केन्द्रलाई पनि सर्वप्रथम म धेरै बधाई र आगामी दिनमा थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस पश्चात मुख्य रूपमा हाम्रा विद्यार्थी साथीहरू हुनुहुन्छ। तपाईँ एउटा लेभलमा तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै जाँदाखेरि अरू विद्यार्थीले तयारी गर्ने सोच्दै गर्दा तपाईँले केही न केही सिकिराख्नु भएको छ। त्यसैले सफलता निरन्तरताको अभ्यास हो, निरन्तरताको अन्तिम गन्तव्य सफलता हो। र तपाईँहरू चौथो तहमा प्रवेश गर्दै गर्दाखेरि अर्थतन्त्र रूपान्तरण, अर्थतन्त्र विकास, हामीले त अझ सुखी नेपाली समृद्ध नेपाल भनेर ठुलो परिकल्पना गरेका छौँ। विक्रम सम्वत 2100तिर क्लासमै पढाएर जस्तो लागिरह्यो होला साथीहरूलाई है। अन्ततः हामीले एउटा माध्यमको रूपमा हाम्रो अर्थतन्त्र रूपान्तरणको लाइफ ब्लडको रूपमा ब्याङ्किङ क्षेत्रलाई लिन्छौँ, वित्तीय क्षेत्रलाई लिन्छौँ। वित्तीय क्षेत्रका समस्या पनि यहाँहरू अवगत हुनुहुन्छ। वित्तीय क्षेत्रका समस्या लेखेर पनि परीक्षा पास गर्नुभएको छ। वित्तीय क्षेत्रका अवसर के छन् भन्ने पनि तपाईँलाई अवगत, तपाईँ सैद्धान्तिक रूपमा थ्योरिटिकली तपाईँलाई त्यो कुरा थाहा छ। अब व्यवहारिक रूपमा त्यसलाई चाहिँ फेस गर्ने हाम्रो योगदान के हुने, भोलि एउटा तपाईँ अब राष्ट्रको सम्पत्ति हुनुहुन्छ, तपाईँ सर्भिस डेलिभरी गर्ने ठाउँमा हुनुहुन्छ। हिजोसम्म हामीले यस्ता समस्या छन् भनेर लेखाउँदा पढाउँदा तपाईँले त्यसलाई सम्झेर मनन गरेर परीक्षामा लेख्नुभयो। अब तपाईँ त्यसलाई व्यवहारिक रूपमा चिरफार गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ। तपाईँ राष्ट्रको लगानी भएको अब एउटा गाउँ गाउँमा सिंहदरबार भन्ने जुन हाम्रो छ हरेक ठाउँमा, त्यसको प्रतिनिधिमूलक पात्र पनि अब तपाईँ हुनुहुन्छ। यो हाम्रो समग्र राज्य सञ्चालन प्रणाली, सर्भिस डेलिभरी सिस्टमको अङ्गको रूपमा तपाईँले काम गर्नुपर्छ। त्यसैले अब काम गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ। हामीले त्यो माध्यमको रूपमा काम गरिराखेका छौँ। त्यो जोड्ने माध्यमको रूपमा उडान शैक्षिक केन्द्र सधैँ छ। त्यो माध्यमबाट जोडेर तपाईँले आफ्नो मेहनत र हाम्रो सहयोगको त्यो सार्थकतालाई पुष्टि गर्नुभएको छ। यो पुष्टि निरन्तर गर्दै जानुहोस् र यस पछाडिका अन्य अन्य तपाईँका सफलताका खुड्किलाहरू अनेकन खुड्किलाहरू छन्, योभन्दा उच्च तहमा पुग्दै यहाँ हाम्रो प्रमुख अतिथि सर बसिराख्नु भएको छ केन्द्रीय ब्याङ्कसम्म र केन्द्रीय ब्याङ्कको माध्यमबाट नीति निर्माता संस्था सबैभन्दा बलियो नीति निर्माता संस्था र समग्र वित्तीय क्षेत्रको अभिभावकको रूपमा रहेको केन्द्रीय ब्याङ्क छ। केन्द्रीय ब्याङ्कसम्म जान सकिन्छ। केन्द्रीय ब्याङ्क हुँदै विश्वव्यापी मौद्रिक वित्तीय संस्था छन्, त्यहाँसम्म पुग्न सक्ने बाटो तपाईँहरूसँग छ। र नेपालको मात्रै अर्थतन्त्रको रूपान्तरण नभएर विश्व अर्थतन्त्रसम्म नेपाललाई कसरी जोड्ने भन्ने कुरामा तपाईँहरूको भूमिका हुनसक्छ र यो भूमिका निर्वाह गर्न सक्ने तपाईँहरू बन्नुहोला भन्ने पनि मेरो शुभकामना रहेको छ। र यति भन्दै यो कार्यक्रममा आज पाल्नुभएका सम्पूर्ण सफल हुनुभएका साथीहरूलाई थप सफलताको शुभकामना र सफलता कुरिराख्नुभएका, निरन्तर रूपमा मेहनत गरिराख्नुभएका साथीहरूलाई तपाईँहरूको सफलता नजिकै छ, त्यसलाई अब भेट्टाउनका लागि हामीले चाहिँ कसरी आफूलाई अरूभन्दा अब्बल बनाउने कुन तरिकाले हुन्छ त्यसमा हाम्रो सहयोग छँदैछ, त्यो तरिकाले निरन्तर लागिराख्नुहोस् र तपाईँहरूलाई यसरी नै नयाँ नयाँ अनुहारलाई हामी पुरानै मान्छेले स्वागत गर्न पाइराखौँ, त्यसको लागि पनि अपेक्षा इच्छा चाहनासहित अर्थशास्त्र पढा पढा जस्तो लागिरहेको होला साथीहरूलाई है। यति भन्दै मेरो दुई शब्द यहीँ सकाएँ। Thank you.
Thank you sir, हजुरलाई पनि। कार्यक्रमलाई अझै पनि अघि बढाउँदैछु। यसको लागि चाहिँ मैले फेरि पनि हाम्रो यो ड्यासमा आमन्त्रण गर्न चाहेँ नन्दप्रसाद भट्टराई सरलाई आफ्नो केही शब्दहरू राखिदिनु होला आजको यस कार्यक्रमको विषयमा भनेर जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
Thank you ma'am. यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, म उहाँको विद्यार्थी पनि हो, धेरै आदरणीय गुरुहरू पनि हुनुहुन्छ। र अब यहाँ चाहिँ कतिजना बधाई खान आउनु भएको छ र कतिजना अब भविष्यमा बधाई खाने टोली हुनुहुन्छ। सबैलाई है नमस्कार। धेरै साथीहरूले त भनिसक्नु भएको छ, अगाडि धेरै कुराहरू आइसकेका छन्। मैले चाहिँ यो सफलता भन्ने चिज चाहिँ अन्यत्र नफर्किन मैले म आफूतिर अनि हाम्रो संस्थातिर नै फर्कन्छौँ। सायद म चाहिँ उडान शैक्षिक केन्द्रको चाहिँ सुरुवाती दिनदेखि नै म छु जस्तो लाग्छ। सुरुदेखि नै सरले कान्छो प्रशिक्षक भन्नुभएको थियो, जेठो प्रशिक्षक हुँ त थाहा छैन, तर जेठो प्रशिक्षक नभए पनि म सुरुवाती दिनदेखि नै छु। र म तपाईँहरूलाई त्यही एक्जाम्पल दिन चाहन्छु। उडान शैक्षिक केन्द्र हिजो हामी सानो सङ्ख्यामा सानो कतै बसेर हामीले उडान शैक्षिक संस्था चाहिँ सञ्चालन गरिरहेका थियौँ र निरन्तरको मेहनत परिश्रम धेरै साथीहरूको योगदान सँगसँगै आज नम्बर 1 संस्थाको रूपमा यहाँ उभिन सफल भएको छ। यो सफलता हेरेर नै तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ है। यो सफलता जसरी हामी देखिरहेका छौँ, आज सबैभन्दा धेरै ब्याङ्किङ सेक्टरमा प्रवेश गर्छन् भने उडान शैक्षिक केन्द्रबाट प्रवेश गर्छन् है। यो हिजो हामीले मैले भने हिजोका केही वर्ष अगाडि हामी सानो सङ्ख्यामा थियौँ होला, कतै थियौँ होला, तर यो बिचमा छोडेको भए है भन्ने कुरा आइराखेको थियो। बिचमा छोडेको भए आज नम्बर 1 हुन सकिँदैन थियो। हुनसक्छ कहिलेकाहीँ एक्जाम दिँदै गइन्छ, पहिलो चरणमै गुल्टिन्छ अथवा केही बिग्रिरहेको हुन्छ, कहिले बिरामी भइराखेको हुन्छ, के हुन्छ, अथवा सफलता हासिल नगरिरहेको हुनसक्छ, अथवा सँगै बसेको साथीले नाम निकालिरहेको हुन्थ्यो, त्यसले त निकाल्यो मैले त सकिनँ भन्ने पनि लागिराखेको हुनसक्छ। यो कुरालाई सबै कुरा त्यागेर हामी निरन्तर अभ्यास गऱ्यौँ भने हुन्छ है। म पनि स्कुलको राम्रो विद्यार्थी चाहिँ होइन, मसँग मेरो फर्स्ट सेकेन्ड विद्यार्थी साथीहरूले पनि यो लोकसेवाको एक्जाममा कम्पिटिसन गर्नुभयो। धेरै साथीहरू मभन्दा होइन टपर साथीहरू यो क्षेत्रमा आउँदै आउनु भएन, कति साथी त विदेश गइसक्नु भएको छ। ब्याक बेन्चर त नभनौँ, अब जे होस् त्यति जान्ने विद्यार्थीमा चाहिँ पर्दैन थिएँ म। तर निरन्तर मेरो चाहिँ के बानी भयो भने निरन्तर पढ्ने बानी भयो। निरन्तर पढ्ने बानी भएर म सुरुमा खरिदारबाटै छिरेको हो, खरिदार है। म खरिदार 2072 सालमा खरिदारबाट छिरेको थिएँ र मैले संयोगवश 74मा पढेँ, निरन्तर पढेर 74 सालमा नासु पनि पास गर्न सफल भएँ र 75 सालमा अफिसर पनि पास गर्न सफल भएँ र 5 वर्षपछि मैले फेरि उपसचिव पनि पास गर्न सफल भएँ। यो कारण यति हो, म जान्ने भएर होइन, मलाई लाग्छ म जान्ने जस्तो लाग्दैन, धेरैजना चाहिँ मभन्दा धेरै जान्ने हुनुहुन्छ। तर मैले चाहिँ मेरो के छ भने निरन्तर दिनको 1 घन्टा या 2 घन्टा चाहिँ पढ्ने भन्ने चाहिँ बानी सधैँ छ। जुन दिनदेखि पढ्न सुरु गरियो 1-2 घन्टा पढ्यो भने निरन्तर पढाइ नै हो। कसैले भन्छ यो जान्ने भएर निस्क्यो, के गरेर निस्क्यो, तसँग के फर्मुला छ, के होइन बुढी छ, हाम्रो उडानको बुढी जस्तै केही बुढी छ कि भन्ने पनि हुन्छ। तर मसँग हामीसँग केही गुटी हुँदैन, त्यो पढेर नाम निकाल्नेहरूको न होइन फरक केही हुँदैन, त्यसले निरन्तर अभ्यास मात्रै गर्छ भन्ने लाग्छ मलाई। यो किनभने सबैसँग हामीसँग सबैसँग क्षमता छ, सबैसँग मस्तिष्क छ, सबैसँग क्षमता हुँदाहुँदै हामीले निरन्तर पढ्यौँ कि पढेनौँ, आज बर्थडे छ आज छोडिदिउँ भयो भन्यौँ कि आज चाहिँ भयो आज घुमाउँ के गरौँ भन्ने खालको यस्तो गरेर पो हामी असफल भइरहेका छौँ कि असफल हुने साथीहरूका लागि भन्न खोजेको है। र सफल हुने साथीहरूले निरन्तर अभ्यास गर्नुभएको छ, पढ्नु भएको छ। यहाँ हामीले चाहिँ पृष्ठभूमिमा देखिरहेका छैनौँ, ए आएर क्लासमा यसो सँगै बस्यो त्यो नाम निकालिहाल्यो जस्तो लाग्यो होला साथीहरू, तर उसको पछाडि निकै मेहनत छ होइन, उसको पनि धेरै वर्षको प्रतीक्षा हुनसक्छ, धेरै वर्षको लगाव हुनसक्छ। त्यस कारणले अहिले साथीहरूले भने जस्तै मेरो पनि तपाईँहरूलाई जो सफल हुनुभयो, जो चाहिँ होइन यहाँ चाहिँ आज बधाई लिन आउनु भएको छ, बधाई खान आउनु भएको छ, यो बधाई चाहिँ सुरुवाती बधाई मात्रै हो है साथीहरू, यहीँ टुङ्गाउने होइन, निरन्तर चाहिँ अझै बधाई थप्दै थप्दै जाने होला। र जो चाहिँ अब भविष्यमा बधाई लिन आउनु भएको छ सबै दुवैलाई मेरो तर्फबाट शुभकामना। र शुभकामना आज सफल हुनेलाई पनि शुभकामना, किनभने यति चरणमा रोकिने होइन, यो यात्रा त यहीँ टुङ्गिनेवाला छैन। हामीले 1000 माइलको यात्रा चाहिँ तय गरेका छौँ, 1-2 माइल हिँडेका होला, हामी थप सफलताको लागि निरन्तर अध्ययन गर्नुहोला है। र अब तपाईँहरूको सेवा प्रवेश गरिसकेपछि यो सेवाकालीन जीवन सुखमय बितोस्, सबैभन्दा सुखमय नहुने जीवन है सरले भनिसक्नु भएको छ, त्यसलाई कसरी सुखमय बनाउने, कसरी धेरै बाँच्ने भन्नेतिर लाग्नु होला। भन्नुको अर्थ बुझ्नुभयो नि, धेरै स्ट्रेस लिने, धेरै एक्कासी म सबै कुरा गर्छु भन्ने अथवा धेरै महत्त्वकाङ्क्षी चाहिँ यो सेक्टरमा मेरो चाहिँ नहुनको लागि सुझाव दिन्छु। धेरै महत्त्वकाङ्क्षी, अब मैले चाहिँ पुरै चाहिँ होइन नेपाल नै परिवर्तन गरिहाल्छु, झ्याप्पै गरिहाल्छु, अथवा मेरो भन्न त नहुने आर्थिक अवस्थै परिवर्तन गर्छु, के गरिहाल्छु भन्नेतिर चाहिँ नलाग्नुहोस् होइन। एकदम इमान्दारपूर्वक यो सेक्टरमा काम गर्ने हो। हामी एउटा यसको अवयव हौँ, होइन, तत्त्व हौँ, हामी निरन्तर रूपमा काम गर्नुपर्छ है। र आदरणीय गुरु हुनुहुन्छ नरबहादुर सर, मैले यसभन्दा अगाडि उपसचिवको एक्जाममा उहाँको एउटा क्लास लिन पाएको थिएँ। संयोगवश त्यही क्वेसन पनि आएको थियो मौद्रिक नीतिको सम्बन्धमा। गुरुलाई मैले भेट्न त त्यतिखेर पाएको थिइनँ, उहाँलाई मेरो तर्फबाट आदरणीय गुरुलाई आज प्रमुख अतिथि पनि हुनुहुन्छ, मेरो तर्फबाट धेरै धेरै सम्मान, धन्यवाद। सरको चाहिँ मलाई यहाँ पुर्याउनको लागि, सफलता दिनको लागि उहाँको पनि हात छ, मैले यसरी भन्न पाएको थिइनँ। सरले अब धेरै विद्यार्थी माझ चिन्नु भएन होला, मैले आज उहाँको भेट पनि त्यसरी भएको थिएन, एकै दिन एकै पिरियडको लागि भेट भएको थियो। सरसँग संयोगवश त्यही क्वेसन उपसचिवमा परेको पनि थियो, सरले त्यही कुरा पढाउनु भएको थियो। 20 नम्बरको त्यही क्वेसन, 5वटा क्वेसनमा एउटा क्वेसन लेखेर चाहिँ उत्तीर्ण हुन पनि पाइयो। अब त उत्तीर्ण हुने कि चाहिँ भइहालिन्छ भन्ने पनि होइन, अब नहुन पनि सक्छ, 2-4 वर्षपछि हुन पनि सक्छ। यो आत्तिने विषय होइन, कहिलेकाहीँ अब भनौँ न केही कुरा तालमेल मिलेर भइहाल्ने विषय हो, त्यही भएर आत्तिहाल्ने भइहाल्ने भन्ने विषय होइन है। भन्दै तपाईँहरूलाई सफल हुने साथीहरूलाई पुनः एकपटक बधाई, आगामी जीवनको सफलताको शुभकामना। र बधाई हुन नसक्ने साथीहरू पनि हुनुहुन्छ भने झन् के हुन्छ, कहिलेकाहीँ चौथो पत्रमा निस्केन, पाँचौँमा निस्केन, साथी चौथो पाँचौँ निस्क्यो मेरो निस्केन भने पिर नमान्नुहोस्, साथी चौथो पाँचौँ हुँदाहुँदै तपाईँ छैटौँ भइसकेको हुनसक्छ है। त्यस कारणले यसलाई तपाईँ निरन्तर पढ्नुहोस्। कहिलेकाहीँ के हुनसक्छ भने आफूभन्दा अगाडि निस्केको साथी त्यहीँ रहिरहेको पनि हुनसक्छ, आफू अगाडि बढेको पनि हुनसक्छ। त्यस कारणले है साथीले भने जस्तै तपाईँहरूलाई अब पछाडि फर्कने छुट छैन, अगाडि नै बढ्नुहोला। हस्, thank you.
Thank you sir. र अब यतिखेरको लागि चाहिँ मैले आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो हाम्रो अगाडि डाँसमा आमन्त्रण गर्न चाहेँ। यस कार्यक्रमको बारेमा आजको यो जुन शुभकामना आदान प्रदान छ, बधाई आदान प्रदान कार्यक्रममा चाहिँ उहाँको आफ्नो केही मन्तव्य, आफ्नो केही कुराहरू राखिदिनु हुनका लागि हृदयबाट नै धेरै धेरै अनुरोध गर्न चाहेँ। जोरदार तालीका साथ उहाँलाई हामी यहाँ डाँसमा स्वागत गरौँ।
धन्यवाद विष्णुजीलाई। उडान शैक्षिक केन्द्रले आज जुन कार्यक्रम आयोजना गरेको छ, अब त्यति परिचित त थिइनँ, अलिकति रिलेक्टेन्ट त थिएँ। उहाँको अनुरोधलाई मैले नकार्न सकिनँ र आउने निर्णय जुन मैले गरेँ अत्यन्त खुसी भएको छु। युवाहरूसित जोडिन र केही मैले अलिकति कुनै कार्यक्रममा अलिकति आफ्नो कुरा भनेको तालिम के भन्ने, जोडेका व्यक्तिहरूसित फेरि जोडिन पाएकोमा खुसी लाग्छ। र यस कार्यक्रमका चेयर, ट्रेनर्स, विद्यार्थी, लोकसेवा पास गर्ने साथीभाइहरू, सबभन्दा पहिले लोकसेवा राष्ट्रिय वाणिज्य ब्याङ्क होइन र पास गर्ने साथीभाइहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। टु बिगिन विथ, अब सेवा प्रवेश गर्दै हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क कुनै पनि संस्थामा सुरु गर्दा सबभन्दा पहिले भन्छौँ नि कर्पोरेट कल्चरमा तपाईँहरू प्रवेश गर्नुहुन्छ। त्यसैले पैसो कमाउने त विभिन्न किसिमले पैसो त कमाइ नै हालिन्छ, तर एउटा राम्रो संस्थामा नेपाल सरकारले ओन गरेको ब्याङ्क, राष्ट्र ब्याङ्कले नियमन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जागिरी खानु भनेको अत्यन्त राम्रो एउटा कर्पोरेट कल्चर को सिकाइ र त्यसमा आफू ग्रो गर्ने शुभ अवसर प्राप्त हुन्छ। त्यसैले सबभन्दा पहिले तपाईँहरूले सिक्ने भनेको अब कर्पोरेट कल्चर, तपाईँ कहाँ त्यो संस्थामा त्यो कर्पोरेटमा कहाँ काम गरिरहनु भएको छ, अब कता तपाईँको डिरेक्सन हो, मुकाम हो, ती कुराहरूलाई ख्याल राखेर अगाडि बढ्नु होला। कुराहरू आए, अब ब्याङ्किङ सेक्टर एकदम चुनौतीपूर्ण छ भन्ने कुराहरू त आयो, हो नै। अहिले ब्याङ्किङ सेक्टर चुनौतीपूर्ण छ, कतिपयले निराश पनि भन्छन् र कतिपयले अब भनौँ न 12-12 घन्टा काम गर्नुपर्छ, टिडिएस टाइपको कुराहरू पनि हुन्छ। त्यही कारणले पहिले निकै युवाहरूको लागि आकर्षण भएको संस्था ब्याङ्किङ सेक्टर अहिले विकृषण भइरहेछ, मानिसहरू पलायन भइरहेछ, देश छोडेर गइरहेछन्, जागिर छोडेर गइरहेछन् भन्ने कुराहरू पनि आयो। र तपाईँहरू कसरी लिनुहुन्छ त्यसमा भर पर्छ यो कुराहरू पनि। अब मलाई के लाग्छ भने कर्पोरेट सेक्टरमा गइसकेपछि यसलाई अलिकति इन्ट्रेस्टिङ, अलिकति म ग्रो गरेको, अन the job grow गरेको तपाईँहरूले फिल पनि गर्नुपर्छ, जबमा ग्रो पनि गर्नुपर्ने हुन्छ। अब जबमा कसरी ग्रो गर्ने भन्ने जहाँसम्म प्रश्न छ, सबभन्दा पहिले त्यो संस्थाले बनाएको स्ट्रेटेजिक प्लान बारे, रणनीतिक योजना बारे अहिले पनि चर्चा भएको होला यो तयारी कक्षाहरूमा पनि। र त्यो आफ्नो संस्थाको भ्यालु सिस्टम, कर्पोरेट कल्चर सिक्नको लागि सबभन्दा पहिले स्ट्रेटेजिक प्लान पढ्नु भएको छ भने ठिकै छ, फेरि दोहोऱ्याएर पढ्दा पनि भयो। पढ्नु भएको छैन भने फेरि पढेर त्यो संस्था चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिले तपाईँहरूले गर्ने त्यही नै हो जस्तो लाग्छ। त्यसपछि ब्याङ्किङ सेक्टरमा थुप्रा चुनौतीहरू त आइरहेछन्, इमर्ज भइराखेका छन् र यसमा तपाईँहरूले अब यो संस्था प्रवेश गर्दै गर्दा अब तपाईँहरूले फ्युचरमा गर्नुपर्ने कुराहरूमा मलाई के लाग्छ भने प्रविधि एकदम महत्त्वपूर्ण भइरहेछ, होइन? टेक वार नै को अवस्था छ विश्वभरि। त्यसैले यो प्रविधिमा अलिकति एड्याप्ट हुने, सिक्ने र आफू प्रविधिको हिसाब किताबले रिलेभेन्ट भइराख्ने कोसिस चाहिँ गर्नुहोला। प्रविधिमा पछाडि पर्दा साथमा धेरै कुरामा पछाडि पर्न सक्ने कुराहरू आउन सक्छ, त्यतातर्फ तपाईँहरूले ध्यान दिनुहोला, नम्बर 1। नम्बर 2, अहिले चाहिँ ग्रिन फाइनेन्सिङ, इन्भाइरोमेन्ट, क्लाइमेट चेन्जका कुराहरू पनि आइरहेछन् र अबको ब्याङ्किङ सेक्टरको भविष्य भनेको ग्रिन फाइनेन्सिङ पनि हो। त्यसैले ग्रिन फाइनेन्सिङसित सम्बन्धित विषयवस्तुहरूमा आफू अपडेट हुनुपर्ने कुराहरू महत्त्वपूर्ण छ। राष्ट्र ब्याङ्कले लिड गरिराखेको छ। भर्खरै मात्रै नेपाल ग्रिन इकोनोमी ट्याक्सोनमी राष्ट्र ब्याङ्कले जारी गरेको छ। यी कुराहरू ECRM पहिले नै जारी गरिसकेको थियो राष्ट्र ब्याङ्कले। यी कुराहरूमा अलिकति आफूले अपडेट, तपाईँ जेसुकै काम गर्नुहोस्, त्यो ब्याङ्कले जेसुकै काम दियोस्, तर यो इकोसिस्टममा परिचित हुनुपर्छ ग्रो गर्नुको लागि जस्तो लाग्छ मलाई। र अर्को कुरा मलाई के लाग्छ भने यो फिनटेकका अतिरिक्त, ग्रिन फाइनेन्सिङका अतिरिक्त यो भन्छ नि म्याक्रो फाइनेन्सियल लिङ्केजेस भनिन्छ। त्यसैले अर्थतन्त्र कतातिर गइराखेको छ, त्यसैले म्याक्रो फाइनेन्सियल लिङ्केजेस के हुन् र ब्याङ्कको स्ट्राटेजी बनाउँदा के कुरामा ध्यान दिनुपर्छ र जुनसुकै तपाईँको कम्पोनेन्टमा रहेर काम गर्दा पनि अर्थतन्त्रले के गरिराखेको छ, ग्लोबल इकोनोमी कतातिर छ, नेपाली इकोनोमी कतातिर गइराखेको छ र ब्याङ्किङ सेक्टरमा के असर परिराखेको छ, पर्न सक्छ भन्ने कुराहरूको पनि ध्यान दिन अति आवश्यक छ जस्तो मलाई लाग्छ। र अब अहिले ब्याङ्किङ सेक्टरमा केही समस्या छ भने यो कर्पोरेट गभर्नेन्सकै कुरा अगाडि आउँछ। त्यसैले कर्पोरेट गभर्नेन्सका कुराहरूमा पनि समग्रतामा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब यो बोर्डले गर्ने हो, सिनियर म्यानेजमेन्टले ध्यान दिनुपर्ने कुराहरू हो भनेर बस्ने होइन। म त्यो ठाउँमा भोलि पुग्न सक्छु, पुग्छु भन्ने अठोटका साथ यस प्रकारको इकोसिस्टम, अबको कुराहरू, अबको रिफर्म, अब केही हुन्छ भने अब कर्पोरेट गभर्नेन्समा पनि अब के गर्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कले के गर्नुपर्ने हुन्छ, अहिले भएको व्यवस्थालाई टेकेर विश्वमा के छ, कसो छ अरू देशहरूमा, ती कुराहरूमा ख्याल गर्नुहोला। अब त्यसपछि अब जुन संस्थामा काम गरिराखेको छ ती संस्थाका नियमहरू, पोलिसिजहरू पढ्नुपर्ने हुन्छ। क्रेडिट पोलिसी पढ्नु परिहाल्यो। अरू अरू के के पोलिसी संस्थाले आफ्नो संस्थाले बनाएको छ, मेरो काम परेन, म सानो कता बसेर के काम गरिरहेको छु भनेर होइन कि आफ्नो संस्थाभित्रका राम्रा राम्रा कामहरू, फ्रेमवर्क भनौँ न, ती फ्रेमवर्कहरू तपाईँहरूले अध्ययन गरिराख्नुपर्ने हुन्छ। त्यसले तपाईँहरूलाई त्यो इफिसियन्ट, चनाखो, अलि चेत भएको व्यक्ति र भोलि कदम कदाचित तपाईँ त्यो संस्था छोडेर कतै काम गर्दा पनि ती कुराहरूले तपाईँहरूलाई हेल्प गरिराखेको हुन्छ। त्यसैले आफ्नो संस्थाको नीति नियमहरू खोजेर पढ्ने बानी चाहिँ तपाईँहरूले बसाल्नुपर्छ। र अहिले रोटेसन बेसिसमा संस्थाले काम पनि लगाइराखेको हुन्छ र यस प्रकारको ज्ञानले जहाँसुकै तपाईँको सरुवा भएर जाँदा, जुनसुकै जब दिँदा पनि इफिसियन्टली तपाईँले काम सम्पादन गर्नुभयो भने ग्रो प्रमोसनको सम्भावना रहिरहन्छ। र अब कहिले कतिपय अवस्थामा लोकसेवा पास गरिसकेपछि मैले पास गरिसकेँ, जागिरी सेक्योर भयो भन्ने कुरा कम्प्लेसेन्ट भन्छ नि, कम्प्लेसेन्ट भइयो भने ग्रोथ हुँदैन। त्यसैले जबमा पनि मैले ग्रो गर्नुपर्छ, प्रमोसन खानुपर्छ, होइन, करियर पाथमा अगाडि बढ्नुपर्छ, करियर पाथ चाहिँ सेट गरिहाल्नुपर्छ जस्तो मलाई लाग्छ। र सबभन्दा पहिले त अब करियर पाथमा प्रगति गर्नुको लागि इमान्दारिता महत्त्वपूर्ण हुन्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ इन्टिग्रिटीको त अब अर्को चाहिँ अरू अरू कुराहरू गौण हुन्छन्, इन्टिग्रिटी ले नै प्राथमिकता पाउँछ। त्यसैले अब पैसोसित धेरै जसो काम गर्नुपर्ने भएको हुनाले अलिकति अलिकति होइन कि तपाईँले पूर्णतया सिन्सियर हुनु भएन, अलिकति लोभ देखाउनु भयो, अलिकति तलमाथि गर्नुभयो भने अनि करियर चाहिँ बन्ने होइन कि कोल्याप्स हुने सम्भावना हुन्छ। त्यसैले इन्टेग्रिटीमा अलिकति धेरैभन्दा धेरै, मतलब धेरैभन्दा धेरै चनाखो भएर तपाईँहरूले आफूलाई व्यवस्थित गर्नुपर्छ। त्यो कुरा म यहाँहरूलाई सुझावको रूपमा, सल्लाहको रूपमा दिन चाहन्छु। र अब लोकसेवा पास गरेँ, अब पढ्नु छैन, आरामसे सुत्छु भन्ने कुराहरू त 1-2 महिनाको लागि होला, तर तपाईँले जबमा ग्रो गर्नुको लागि त निरन्तर पढिराख्नुपर्ने मैले भनेका विषयवस्तु र इकोसिस्टमसित सम्बन्धित विषयवस्तुहरूमा धेरैभन्दा धेरै ज्ञान लिइराख्नुपर्ने हुन्छ नै। त्यसैले आफ्नो अफिसमा भएका डकुमेन्ट्सहरू, एसओपी होला र अरू कुनै क्रेडिट पोलिसी होला, के होला, कसैले देला, हाकिमले देला नदेला, खोजेर आफ्नो प्रयासले उत्सुकताका साथ यी कुराहरूको अलिकति व्यवस्थित भएर फाइल मेन्टेन गरेर, डायरी मेन्टेन गरेर काम गर्नुहोला। मैले त धेरैलाई के सल्लाह दिने गर्छु भने डायरी चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। पर्सनल डायरी त होला नि तपाईँहरूको, तर अब वर्क प्लेसको, वर्क स्टेसनको पनि एउटा डायरी, एउटा अफिसको डायरी मेन्टेन गरेर तपाईँहरूले गरिराख्नु भएको कामहरूको के के समस्या आयो, कसरी समाधान गर्नुभयो, के के कुराहरू भयो, त्यो वर्क स्टेसनको डायरीमा लेखेर मेन्टेन गर्न पनि सुझाव दिन्छु। त्यसले तपाईँहरूलाई एफिसियन्ट हुन मद्दत पुर्याउँछ। होइन भने अरूलाई सोध्नु पर्यो, होइन भने कम्प्युटर खोल्नु पर्यो, यताउता गर्नु पर्यो, के गर्नु पर्यो। त्यसोले एउटा सफलताको एउटा उपाय भनेको काम गर्ने क्रममा चाहिँ डायरी मेन्टेनेन्स पनि हो। तपाईँहरूले नेपाल सरकारको सचिवहरूलाई हेर्नुहोस्, डायरी बोकेर गइरहेको हुन्छ, डायरीमा लेखिराखेको हुन्छ, त्यसलाई इफिसियन्ट बनाउँछ। मेरो आफ्नै अनुभवले पनि त्यही भन्छ। र मैले आफूले काम गर्दै गर्दा अब डायरी मेन्टेन गर्थेँ र केही महत्त्वपूर्ण कुराहरू अलिकति क्रोनोलोजी मेन्टेन गरेर अफिसमा भए गरेका कामहरू, हिस्ट्री, इतिहास, इन्स्टिट्युसन मेमोरी के के भन्छ त्यसलाई कम्प्युटरमा मैले इन्ट्री गरेर व्यवस्थित गर्थेँ। र कुनै काम आउँदा 2-3 पेजको कुनै काम आयो, पोलिसी लेख्नु पर्यो भने कम्प्युटर खोल्यो, फाइल खोल्यो, अब ती कुराहरू डेटसहित कुराहरू आए, त्यसको जगमा फटाफट छिटोभन्दा छिटो काम सम्पन्न गर्ने हैसियत चाहिँ प्राप्त हुन्छ। त्यो मेरै अनुभवले पनि त्यो भन्छ। यदि तपाईँहरूले फाइल त्यो डायरी मेन्टेन गर्नु भएको छैन, कम्प्युटरमा आफूले गरेका काम कुराहरू सिलसिलामा राख्नु भएको छैन, कुनै काम आयो भने अनि त्यसले समस्या तपाईँलाई नै समस्या क्रिएट गर्छ अनि समयमा काम दिन सक्नुहुन्न। त्यसले भनौँ न करियरमा अलिकति प्रभाव पार्ने हुन्छ। त्यसले आफूलाई कसरी अर्गनाइज गर्ने, कसरी व्यवस्थित हुने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। यो सुझावहरू तपाईँहरूलाई म दिन चाहन्छु। र म राष्ट्र ब्याङ्कमा अब प्रवेश गर्दा तपाईँहरू झैँ भनौँ न कम्पिटेटिभ एक्जाम दिएर प्रवेश भए तपाईँहरू झैँ, र त्यसपछि मेरो जुन ग्रोथ भयो यो लिखित रिटन एक्जामिनेसन मार्फत नै भयो। फाइल त लास्ट एक्जिक्युटिभ डिरेक्टर हुँदा त्यसको लिखितको व्यवस्था हुँदैन, त्यसको लागि धेरै वर्ष कुर्नु पर्यो। र C class officer, B class officer र ए क्लास अफिसर निर्देशकसम्म जाँचको लिखितको व्यवस्था छ राष्ट्र ब्याङ्कमा। त्यही त्यो लिखित परीक्षामा पास भएर म राष्ट्र ब्याङ्कमा जबमा ग्रो गरेको अनुभव यहाँहरूलाई सेयर गर्न चाहन्छु। त्यसैले यदि छिटो छिटो प्रमोसन तपाईँलाई चाहिन्छ भने त्यो रिटन एक्जामिनेसन नै हो। फाइल बढुवा त अब समय धेरै कुर्नुपर्छ, धेरै प्रतिस्पर्धी पनि हुन सक्छन्। त्यसैले निरन्तर तपाईँहरूको लगाव, स्ट्रेस बिनाको तयारी निरन्तर भइराख्नुपर्छ। त्यस प्रकारको सुझाव तपाईँहरूको इन्स्ट्रक्टरबाट तपाईँहरूले प्राप्त गरिसक्नुभयो। र मलाई त के लाग्छ भने युवाहरूले नै गर्छन्, युवाहरू हुनुहुन्छ, उहाँ प्रशिक्षक, उहाँहरूको मोटिभेसनल स्पिच सुनेर अब यो अवस्थामा पनि म आफै पनि मोटिभेटेड भएको जस्तो मैले फिल गरेँ। त्यसैले यस प्रकारको कार्यक्रममा पनि तपाईँहरूले सहभागी, आफ्नो अफिसको कार्यक्रममा पनि सहभागी हुने र अब विभिन्न किसिमको भनौँ न जेनेरेसन, विभिन्न किसिमको जेनेरेसनसित आफू जोडिने र इन्स्टिट्युसनल मेमोरीमा आफू कसरी जोडिन सकिन्छ ती कुराहरू निरन्तर गर्दै गर्नुभयो भने सफलता तपाईँहरूकै नै हुन्छ। तपाईँहरू छिटोभन्दा छिटो भनौँ 2-3 वर्ष कति हुन्छ, लोकसेवाले कति दिएको छ, 4-7 वर्षमा एउटा प्रमोसन खाने हैसियत तपाईँहरूले गर्नुपर्छ भन्ने सुझाव दिँदै र म यो शैक्षिक यो के अरे उडान शैक्षिक केन्द्र त्यति नोन आएको थिएन, पहिलोचोटि आएँ। मलाई कहाँ कहाँ सम्झेर आयोजकले सम्झेर बोलाउनु भयो, खुसी लागेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र कुराहरू सुन्दा यो उडान शैक्षिक केन्द्रले अत्यन्त राम्रो गरिराखेको रहेछ र अब जुन यो लोकेसन पनि अत्यन्तै सुविधाजनक छ। यो रुम पनि मलाई एकदम भाइब दिने खालको लाग्यो र उद्घोषिकाले पनि राम्रोसित उद्घोषणको काम गर्नुभयो, मोटिभेसन दिने कुराहरू गर्नुभयो र यहाँ आउने स्पिक गर्ने स्पिकरको भनाइलाई पनि राम्रोसित समराइज गरेको मैले पाएँ। त्यसैले यो संस्थाको सफलताको पनि कामना गर्छु र यस प्रकारले धेरै युवाहरूलाई भनौँ न सफल कसरी हुने, लोकसेवा कसरी पास गर्ने, देश कसरी बनाउने भन्ने कुराहरूको तपाईँहरूले योगदान दिइरहनु भएको छ। त्यसको लागि म शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूले पढाएका विद्यार्थीहरू पहिले प्रयासमा सफल हुन् र तपाईँहरूको पनि प्रगति होस्, यही शुभकामना दिँदै यही रोकिन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद। र अब कार्यक्रमलाई मैले लाग्छ अझै अघि बढाइहाल्नुपर्छ र अब हामी अर्को चरणमा, विशेष चरणमा अब कार्यक्रमको पुग्दैछौँ र यो चरणमा भने अवश्य पनि आज जति पनि यहाँ सफल भएर आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अप्रिसिएसन सर्टिफिकेट, एउटा बधाई सर्टिफिकेट चाहिँ वितरण गर्ने बेला भइसकेको छ। सो अब यो चरणलाई हामी अघि बढाउँदैछौँ र यसका लागि भने मैले आजका यस कार्यक्रमका सभाध्यक्ष त्यस्तै गरी प्रमुख अतिथिज्यूलाई चाहिँ अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहेँ र उहाँहरूको हातबाट एक एक गर्दै हाम्रा सफल हुनुभएका विद्यार्थीहरूलाई चाहिँ यो सर्टिफिकेट वितरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। जोरदार ताली बजाइदिनु होला। सफलताको लागि धेरै धेरै शुभकामना अनि बधाई पनि है उहाँलाई। ईशा गौतमज्यू र त्यस्तै गरी सुसन थापाज्यू, सुसन थापाज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहेँ। धेरै धेरै बधाई छ ईशा म्याम हजुरलाई। सुसन थापाज्यू कता हुनुहुन्छ? अगाडि आइदिनु होला। समिता सुवेदीज्यू कता हुनुहुन्छ? अगाडि आइदिनु होला। धेरै धेरै बधाई अनि शुभकामना समिता म्याम हजुरलाई। त्यस्तै गरी नवीन पुरीज्यू, शिखर ढुङ्गाना, बधाई छ हजुरहरूलाई, सबैजनालाई धेरै धेरै बधाई सफलताको लागि, शुभकामना पनि। शिखर ढुङ्गानाज्यू, शिला पन्थीज्यू, शिला पन्थीज्यू कता हुनुहुन्छ? अगाडि आइदिनु होला। विवेक कुमार श्रेष्ठताज्यू, सुमित्रा खड्काज्यू, सुमित्रा खड्काज्यू, रविना विकज्यू, निसु कुमारी शाहज्यू, निसु कुमारी शाहज्यू अगाडि आइदिनु होला। धेरै धेरै बधाई छ, जोरदार।
तालीका साथ उहाँहरूलाई बधाई दिउँ है। यो राम्रो अवसर पनि हो, हामीले सिक्न पनि पाउँछौँ है। यसको त एकदमै राम्रो माहौल हो नि यो त, भोलि तपाईँहरूको पनि पालो आउनुपर्छ है। त्यसैले आज एकदम एनर्जीका साथ क्ल्यापिङ्स गरौँ, यो भोलि तपाईँको पनि पालो आउँछ। ओके, निशु कुमारी शाहज्यू, पूजा गौतमज्यू, पूजा गौतमज्यू हुनुहुन्न? सरी, प्रज्ञा गौतमज्यू, बधाई छ हजुरलाई। प्रशिक्षा राईज्यू कता हुनुहुन्छ? अगाडि आइदिनु होला। पूजा कुमारी शाहज्यू, अभिषेक कुमार झाज्यू अगाडि आइदिनु होला कृपया। विपना थापाज्यू, जोरदार ताली सुनिएन, ताली ताली प्लिज। ओके, विपना थापाज्यू आउनुभयो, अगाडि आइदिनु होला, बधाई छ हजुरलाई पनि। प्रतीक्षा राईज्यू, तपाईँ पनि अगाडि आइदिनु होला। सुस्मिता थापाज्यू, सुषमा तामाङज्यू, दिपु रौनियारज्यू, दिपु रौनियारज्यू है। साहना खातुनज्यू, रुबल दाहालज्यू,
पछाडि प्रतीक्षा श्रेष्ठ छ फेरि। राई होइन, प्रतीक्षा श्रेष्ठ, प्रतीक्षा राई होइन श्रेष्ठ।
प्रतीक्षा श्रेष्ठज्यू, रुबल दाहालज्यू आउनुभयो, बधाई छ हजुरलाई। मिना काफ्लेज्यू अगाडि आइदिनु होला। मिना काफ्लेज्यू, अभिषेक कुमार चौधरीज्यू, निशा मण्डलज्यू अगाडि आइदिनु होला। अवधेश प्रसाद चौहानज्यू, एकता झाज्यू कृपया अगाडि आइदिनु होला। कमलेश यादवज्यू, कमलेश यादवज्यू अगाडि आइदिनु होला कृपया। जोरदार तालीका साथ उहाँहरू सबैजनालाई फेरि पनि एकपटक बधाई ज्ञापन गरौँ। कोही बाँकी हुनुहुन्छ? मसँग आएको लिस्टमा मैले सबैको नाम भने, कोही बाँकी हुनुहुन्छ? हुनुहुन्न है। हुन्छ, प्रमुख अतिथिज्यू, त्यसै गरी सभाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
करुणा पोखरेल, करुणा।
करुणा पोखरेलज्यू हुनुहुन्छ? करुणा पोखरेलज्यू अगाडि आइदिनुहोस् न प्लिज। धेरै धेरै बधाई, शुभकामना अनि धेरै धेरै धन्यवाद पनि प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू। र अब कार्यक्रमलाई हामी अर्को चरणमा पनि प्रवेश गर्दैछौँ। मैले प्रमुख अतिथिज्यूलाई फेरि एकैछिन यही रोकिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहेँ। यतिखेरको लागि चाहिँ हामीले एउटा सानो केक कटिङको सेरेमनी पनि राखेको छौँ।
प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र सुशान्त सर हजुर पनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। आगामी दिनमा पनि धेरैभन्दा धेरै सफलता प्राप्त होस्। हुन्छ, अब हामीले यसलाई पछि गरौँला। प्रमुख अतिथिज्यूलाई पनि अलिकति, प्रमुख अतिथिज्यूले हाम्रो सभाध्यक्षज्यूलाई पनि थोरै टेस्ट गरौँ अनि हामी सबैजनालाई सेयर गरौँला सर, थोरै मात्र यो सुरुवात मात्रै हो। रमाइलो भयो जे गर्दा। हुन्छ, हजुरहरू आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। Thank you.
यस हार्दिक बधाई तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण गुरुवर्ग र सहकर्मी साथीहरू अब त र यो सफलतालाई कुरेर बस्नुभएका सम्पूर्ण साथीहरू नै भन्न चाहेँ मैले सबैलाई नमस्कार। मेरो नाम नवीन पुरी हो। म अहिले बागमती प्रदेशबाट आरबिबी फोर्थ लेभलमा अहिले नियुक्त भएको छु। यो अब यहाँ त बोलाउनु भयो, अब यसबारेमा मेरो अनुभव, my personal experience, मेरो विशुद्ध मेरो व्यक्तिगत अनुभवहरू तपाईँहरूलाई सेयर गरौँ, त्यही नै हो। अहिलेसम्मको हामीले सङ्घर्षको कथाहरू तपाईँहरूलाई सुनाउन पाउँदाखेरि खुसी लाग्छ। कस्तो अब उडान शैक्षिक केन्द्र सुरुवातदेखि नै, उडान शैक्षिक केन्द्रभन्दा अगाडि अर्कै नामले सरहरू हुनुहुन्थ्यो र अर्को व्यवस्थापनबाट नयाँ आयो, त्यसबाट नै म उडान शैक्षिक केन्द्रमा जोइन भएको हो। म आफूलाई के भन्न चाहन्छु भन्दाखेरि, म प्राउडली के भन्न चाहन्छु भन्दाखेरि उडान शैक्षिक केन्द्रको एउटा जेन्युन ग्राहक चाहिँ म हो है। यो किनभने उडान शैक्षिक केन्द्रमा म ब्याचलर्स पछि मेरो लोकसेवाको जर्नी सुरु भएको हो। मेरो एसएलसी कस्तो भन्दाखेरि अब तपाईँहरूलाई मेरो एक्सपिरियन्स नै उ गरौँ, सेयर गरौँ। 10 क्लासदेखि नै एकाडेमिकमा राम्रै विद्यार्थी जस्तो लाग्छ मलाई चाहिँ, ठिकै जस्तो, किनभने राम्रै अङ्कहरू आउँथ्यो। अनि यो सुरुवातदेखि नै जोडिरहेको छु, तपाईँहरूलाई केही फाइदा होस्, मैले पनि केही साटौँ हजुरलाई, र मैले भोगेका त्यो अब्सट्याकलहरू तपाईँले केही मात्रामा नभोग्नुहोस्। यो अब्सट्याकल भोग्दाखेरि चाहिँ मजा आउँछ, किनभने it's a life time experience होइन। यो तर कस्तो लाग्छ भन्दाखेरि मैले भोगेकाहरू नचाहिने अब्सट्याकलहरू तपाईँले नभोग्दाखेरि त्यो सक्सेसको बाटो चाहिँ थोरै छोटो हुन्छ अथवा सजिलो हुन्छ, मार्गदर्शक सजिलो हुन्छ भन्ने जस्तो लाग्छ। मेरो एसएलसीमा राम्रै नम्बर आएको हो, तर मलाई चाहिँ कस्तो भयो प्रेसर भन्दाखेरि तैँले साइन्स पढ भन्ने प्रेसर हो मलाई व्यक्तिगत रूपमा। तर मैले एकल निर्णय गरेर म म्यानेजमेन्ट भर्ना भएको 11-12मा मेरो एकल निर्णय नै हो, किनभने सबैले त साइन्स पढ, पछि साइन्सबाट त्यो धेरै बाटाहरू खुल्छन् भन्ने हो। मेरो त्यहाँदेखि नै मेरो ब्याङ्किङ करियरको एउटा माइन्डसेट थियो। अनि अहिले यो कुरालाई मैले पछिल्लो कुराहरूलाई चाहिँ स्मरण गर्छु, म के गरिरहेको थिएँ, मेरा व्यवहार, मेरा जुन क्रियाकलाप, मेरा जुन मैले मेरा हुन्थे अनुभवका क्रममा भएका धेरै अनुभवहरू अहिले चाहिँ रियलाइज हुन्छ। किनभने मेरो एकल निर्णय थियो, मैले म्यानेजमेन्ट पढ्नु, मैले ब्याचलर्स चाहिँ बिबिएस गरे हो र अहिले मेरो मास्टर्स फोर्थ इयर रनिङ छ। त्यतिखेर नै मेरो ब्याङ्किङ करियरमा मैले करियर बनाउँछु भन्ने चाहिँ मेरो सोच हो, मेरो विदेश जाने सोच होइन। र साथीहरू जुन बाहिर जाने सोच्दै हुनुहुन्छ अथवा यहीँ नेपालमै केही गर्ने सोच्दै हुनुहुन्छ, त्यो बारेमा चाहिँ तपाईँ एकदम क्लियर कट नै हुनुपर्छ। त्यो भएन भने चाहिँ हुँदैन। यो ट्राई गर्छु, 2 वर्ष ट्राई गर्छु अथवा भएन भने चाहिँ बाहिर जान्छु, त्यो डेलीमा भयो। You have to be the precise decision चाहिँ हुनु पर्यो। त्यो चाहिँ मेरो भनाइ। यहाँ साथीहरू जो जो हुनुहुन्छ प्रिसाइज भएर नै आउनु भएको छ। र अनि हामीले कस्तो भन्दाखेरि धेरैको एक्सपिरियन्सहरू सुन्छौँ, हार्डवर्क, यो कस्तो हुन्छ, हार्डवर्क, कन्सिस्टेन्स, प्यासेन्स होइन, अनि कन्सिस्टेन्सी, यो शब्दहरू कस्तो लाग्छ भन्दाखेरि एकदम सुन्दाखेरि मजा आउँछ होइन, सुन्दाखेरि चाहिँ एकदम मजा हो यो शब्दहरू। हार्डवर्क गर्नुपर्छ, कन्सिस्टेन्सी गर्नुपर्छ, डेडिकेसन हुनुपर्छ होइन, लाग्नुपर्छ भन्ने सुन्दाखेरि मजा आउँछ। तर तपाईँले you have to experience such words, त्यसलाई चाहिँ एक्सपिरियन्स गर्नुपर्छ, भित्रैबाट लिनु पर्यो। हार्डवर्क सुन्दा त मजा आयो, तर अहिले मैले नाम निकालिरहँदाखेरि मेरो हार्डवर्क चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ रिकल गर्छु, जेन्युन हार्डवर्क चाहिँ गर्नुपर्छ। जस्तै कन्सिस्टेन्सी हुनुपर्छ हार्डवर्क मानेमा, जस्तै निरन्तर नसा नै हो लोकसेवा मेरो हिसाबमा त्यस्तो लाग्छ, किनभने you have तपाईँसँग चाहिँ अप्सन बी नै नराखेर आउनु होला यो लोकसेवामा चाहिँ। अप्सन बी चाहिँ राख्नु हुँदैन, सरहरूले पनि कुरा गर्नुभयो, अप्सन बी चाहिँ राख्नु हुँदैन, किनभने अप्सन बी सोच्यो भने केही पर्सेन्टेज अफ इनर्जी अप्सन बीमा गइरहेको हुन्छ, अप्सन एले छुटिरहेको हुन्छ होइन। अप्सन बी चाहिँ नराख्नु होला, निकाल्ने हो, यसलाई क्र्याक नै गर्ने हो, लोकसेवामा अगाडि बढ्ने नै हो भनेर नि तपाईँ आउनुपर्छ। किनभने अप्सन बी सोच्नुभयो भने त्यो सोचाइले इनर्जी लस भइरहेको हुन्छ, अप्सन एमा 100% गइरहेको हुँदैन। अब कन्सिस्टेन्सीको कुरा कस्तो भयो भन्दाखेरि त्यो एक्सपिरियन्स मेरो कन्सिस्टेन्सी निरन्तरता चाहिँ हुनु पर्यो। हरेक दिन तपाईँले आफ्नो सपनालाई परिपूर्ति गर्नको लागि हरेक दिन तपाईँले म आरबिबी फोर्थ लेभल अथवा आरबिबी अफिसर अथवा ब्याङ्किङ करियर हुनुको लागि at the end of the day तपाईँले आफ्नो सपना परिपूर्ति गर्नको लागि के काम गर्नुभयो त? चाहे तपाईँ बिजी हुनुहुन्थ्यो होला, आज यहाँ कार्यक्रममा बस्नुभयो होइन, अथवा कुनै कार्यक्रममा साथीले बोलाइदियो अरे, अथवा बिहानै उठेर कतै जानु पऱ्यो अरे, तपाईँले सोचमा चाहिँ सिलेबस आउनु पऱ्यो कि सिलेबस चाहिँ हुनु पऱ्यो। त्यो जस्तै अब कन्सिस्टेन्सी भनेर मैले आज पढेन ग्याप भयो भन्ने कुरा होइन, तर mindset you have to be strong, mindset चाहिँ हुनुपर्छ। कस्तो भन्दाखेरि तपाईँ कतै काममा जानुभएको छ सिलेबस हुन्छ, अथवा कुनै केही भाषण हुन्छ। म चाहिँ मास्टर्स रेगुलर क्लास लिएको, मैले सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स टियुमा अहिले फोर्थ सेमेस्टर मेरो रनिङ छ होइन, विभिन्न कार्यक्रमहरू हुन्थे, तर त्यो इकोनोमिक्स कार्यक्रमलाई ब्याङ्किङतिर जोड्नुहोस्, हरेक कुनै पनि क्रियाकलापहरूलाई आफ्नो सिलेबसहरू कनेक्ट गर्नुहोस्, युट्युब हेर्नुहोस् कनेक्ट हुन्छ, अथवा अब तपाईँ फेसबुक गर्नुहोस् त्यही पेजहरू हुन्छ, त्यसलाई कनेक्ट गर्नुहोस्। तपाईँको टाइम वेस्ट चाहिँ हुँदैन। टाइम कति बेला वेस्ट हुन्छ भन्दाखेरि यो सपना चाहिँ रिलेट नहुने कुरालाई गयो भने त्यो ऊ भयो, त्यो छुट्टिहाल्यो होइन, त्यो भएन, त्यो चाहिँ कन्सिस्टेन्सी भयो। धैर्यता, अब धैर्यता भनेको लोकसेवाले धैर्यता नै खोज्छ। कस्तो धैर्यता भन्नाले अब you have to be patient. कस्तो भन्दाखेरि अब मेरो अहिले मेरो यही फोर्थमा नाम निक्लिँदाखेरि सबै साथीहरू बाहिर जानुहुन्छ, म चाहिँ लुम्बिनीको मान्छे, मेरो घर चाहिँ कपिलवस्तु, म लुम्बिनीबाट दिनुपर्ने अथवा बाहिर जानुपर्ने, उपत्यकाभन्दा बाहिर साथीहरूले रोज्नुहुन्छ किनभने बाहिर चाहिँ अलिक कम्पिटिसन कम हुन्छ भनेर। मैले सोचेको थिएन कि मेरो यो फोरमा चाहिँ बागमतीबाट 2 नम्बरमा नाम निस्केको मैले सोचेको थिएन, किनभने लोकसेवा भनेको एउटा चाहिँ के भन्दाखेरि प्रोसेस हो, ट्रस्ट the process भन्ने एउटा छ कि स्लोगन, त्यो चाहिँ मैले रिलेट गर्छु अहिले चाहिँ। प्रोसेसले काम गर्ने हो लोकसेवाले। अथवा 3 महिना, सरले अघि नै पनि भन्नुभयो 3 महिना मेहनत गरेर अर्को दिन रिजल्ट आउने होइन, त्यो प्रोसेसले काम गरिरहेको हुन्छ। मैले फर्स्टमा चाहिँ एनआरबी मैले एकदमै एकदमै डेडिकेटेड भएर मैले एनआरबी प्रिपेरेसन गरेको हो र मैले 2 वर्ष लगभग एकदमै प्रिपेयर गरेँ। 2 वर्ष चाहिँ मैले नेक्स्ट लेभलमै प्रिपेयर गरेँ हो, किनभने अनि त्यो एनआरबीमा निस्केन। अब त्यो एनआरबीमा गरेको अनि त्यो डिमोटिभेट पनि भयो, डिमोटिभेट पनि भएछ। लोकसेवा चाहिँ लाइफ लेसन नै हो कि के के कुराहरू सिकाइरहेको हुन्छ त आफूले लिनुपर्ने कसरी लिनुभएको छ, तपाईँले कसरी रियलाइज गर्नुभएको छ, रियलाइजेसन कसरी गर्नुभएको छ भन्ने कुरा हो। र त्यो मैले प्रिपेयर गरेको पिअफ चाहिँ यता भयो, मेरो निस्किन्छ भन्ने 2 नम्बरमा सोच्थेन, तर अहिले के रियलाइज भएको छ भन्दाखेरि मैले त्यति बेला गरेको मेहनत साँच्चीकै नै कडा रहेछ भन्ने चाहिँ अहिले रियलाइज भयो। मैले नै राम्रै नै मेहनत गरेको रहेछु भन्ने चाहिँ कस्तो भन्दाखेरि तपाईँले रिटर्नको लागि नसोचिकन गर्ने भने जुन मेहनत गर्नुहुन्छ आफूले कर्म गर्ने हो, फलको आशा नगर्ने भने चाहिँ एक्ज्याक्टली तपाईँले कर्म गर्नुभयो भने फल चाहिँ आफै आउँछ कि। त्यो अब नसोचेको कुरा धेरै साथीहरूले भन्नुहुन्छ मेरो नामै नसोचेको निस्किरहेको हुन्छ, तर त्यो अब नराम्रो गरेर त पक्कै निस्किन्न। लोकसेवा one of the competitive exam हो, विभिन्न विभिन्न प्रोसेसबाट आउनुपर्छ, 3-4वटा तह नै पार गर्नुपर्छ। त्यो हार्डवर्क, तिनी धैर्यता, त्यो प्यासेन्स, त्यो निरन्तरता, त्यो सम्पूर्ण कामले चाहिँ पिअफ गरिरहेको हुन्छ। र हामीसँग साथीहरू हुन्छ, अगाडिको करियर पनि हामीले सोच्नुपर्ने हुन्छ र सिकाइको लर्निङमा चाहिँ एउटा हङ्गरनेस हुनुपर्छ होइन। भइहाल्यो भने चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ, नआत्तिनु होला। कस्तो भन्दाखेरि डिसिप्लिनको कुरा गर्दै गर्दा एउटा सम्झिन मन लाग्यो। म घरबाट दसैँको बिदा हुँदा शुक्रबार काठमाडौँमा आयो भने म शनिबार चाहिँ बिहानै म उडानमा इक्जाम दिन, मक टेस्ट दिन आउनु नै आउँछु कि म शुक्रबार जति नाइट आउट गरे पनि, साथीहरूसँग जति जे गरे पनि मलाई 6 बजे बिहान इक्जाम दिन आउनु नै पर्छ। बागबजार किर्तिपुरबाट गाडी चढेर 5:30 बजे आउनु नै पर्छ, चाहे त्यो 1 बजे सुत्यो भने 2 बजे म आउँथेँ नै आउँथेँ। साथीहरूले जे गर्नु अब सुत्नु उनीहरू के गर्नु मतलब भएन, you have to be त्यो हङ्गरनेस त्यो ऊ भयो भने चाहिँ त्यो आफै काम गरेर आउँछ। तर त्यो इन्ट्रेस्ट कतिको छ, भित्र will power कतिको छ भन्ने कुरालाई चाहिँ निर्धारण गर्छ। यति नै हो, साथीहरूसँग यो अनुभव सेयर गर्न पाइयोस्। यो पनि मैले सोचेको थिएँ, ड्रिम गर्नुहोस्, अब म साथीहरूसँग यो कुरा नै भन्न पाउँछु भन्ने चाहिँ सोचेको थिएँ होइन। त्यो ड्रिमले पनि त्यो एउटा किसिमको त्यो माइन्डसेटहरू बनाइरहेको हुन्छ। The powerful mindset चाहिँ धेरै पावरफुल हो। अनि सरहरूले धेरै सुझाव सल्लाहहरू दिनुहुन्छ। यो सुझाव सल्लाहहरू कस्तो हुन्छ भन्दाखेरि पर्सनल सुझाव सुन्ने धेरै कुराबाट हो, तर आफ्नो बानीलाई आफूले नै निर्धारण गर्ने। सरले भन्नुहुन्छ 8 घन्टा नै पढ्नुपर्छ, 6 घन्टा नै पढ्नुपर्छ, त्यो चाहिँ म मान्दिनँ। तपाईँले आफ्नो टाइम टेबल आफै बनाउनु। तपाईँ 8 बजे सुत्नुहुन्छ कि उठ्नुहुन्छ कि बिहान? मेरो बिहान चाहिँ अलिक ढिलो उठ्ने बानी हो, म कहिले पनि 5 बजे उठेन रियल्ली म भन्छु, तर चाहिँ साँझ चाहिँ म अलिक बढी नै पढ्थेँ, मेरो त्यस्तो बानी हो। तर आफ्नो बानी चाहिँ आफै बनाउने हो, त्यो आफ्नो बानीले नै त्यो सुधार गर्ने। धेरै कुराबाट अब युट्युब भिडियो अथवा मोटिभेसन हेरियो भने यस्तो यस्तो रुटिन्सहरूको कुराहरू लगायत अरू कुराहरू पनि आउँछ, तर त्यो रुटिन चाहिँ आफू नै रियलाइज गरेर आफूलाई जे कम्फर्टेबल हुन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै यो सानो कुराहरू सेयर गरेर मलाई पनि खुसी लाग्यो। धेरै धन्यवाद हाम्रो स्पेसल्ली सुशान्त सरलाई धेरै धन्यवाद। सुशान्त सरसँग केही क्लास भएन भने पनि झर्किने मै हो। अनि त्यसपछि सर यस्तो गराउनु पऱ्यो, कपी चेक भएन छिटो कपी चेक गरिदिनु, फिडब्याक भएन होइन, यो कुराहरू त मलाई एकदमै आफ्नै नै लाग्यो। उडानमा जेन्युनली म एकदमै आफ्नै जस्तो लाग्छ, किनभने सुरुदेखि नै म जोइन भएँ, म कतैतिर पनि गएन, उडान नै फलोअप गरेँ। मेरो क्लास चाहिँ अनलाइन क्लास लिएर आएको, फिजिकल जोइन भएको थिएँ। अहिले भर्खरै म किर्तिपुरमा चाहिँ किर्तिपुर आयो अनि नजिक भएर म किर्तिपुरमा फिजिकल क्लास जोइन भएको छु। 2 हप्ता भयो आरबिबीको, तर मेरो नेम आयो, धेरै खुसी लागेको छ। अब फेरि अगाडिको बाटोहरू आउँदैछन्। यो कस्तो छ भन्दाखेरि प्लेनले धावन मार्ग ठ्याक्क छोडेको हुन्छ नि, त्यो स्टेजमा छौँ आउँ। 21,000 फिट 19,000 फिट जाने नै बाँकी छ, सेफ ल्यान्डिङ गराउनु नै बाँकी छ करियरको। यही कुराहरू भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, गुरुहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you, thank you all.
Thank you sir आफ्नो अनुभव राखिदिनु भएकोमा। त्यसै गरी मैले यतिखेर फेरि पनि अर्को मन्तव्यको लागि चाहिँ अभिषेक कुमार झाज्यूलाई अगाडि निम्त्याउन चाहेँ। उहाँले चाहिँ मधेसबाट 1 नम्बरमा नाम निकाल्नु भएको छ है। उहाँलाई पनि बधाई, शुभकामना। अनि अगाडि आएर आफ्नो कुरा राखिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। छोटो मिठोमा आफ्नो अनुभव राखिदिनुहोस्, आफ्नो केही कुरा राखिदिनु होला। ताली सुनिएन नि। Thank you,
सम्पूर्णमा नमस्कार। मेरो नाम अभिषेक कुमार झा हो। आजको यस हार्दिक बधाई कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू तथा सबै विशिष्ट गुरुवर्गहरूमा नमस्कार। आजको यस कार्यक्रममा मैले मधेस प्रदेशबाट एक्जाम दिएर एक नम्बरमा नै सिफारिस हुन पाएँ। अनि यस कार्यक्रममा यस प्रिपरेसनको दौरानमा हाम्रो गुरुवर्गले को नै पुरै भूमिका रहेको छ जस्तो मलाई छ। हिम खनाल सरले पुरै म्यानेजमेन्ट नै पुरा पढाउनु भयो, एकाउन्ट्स नै पढाउनु भयो। यहाँ मैले अहिले बिबिए रनिङमा नै छु र यता प्रदीप सरकोबाट मैले प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट युट्युबबाट हेरेर पढेर त्यसैबाट पास गरे हो। अनि यता सरहरूबाट जिकेहरू मेघ सुवेदी सरबाट मैले एकाउन्टको सबै कुरा पढेँ। अनि त्यहीबाट धेरै कुरा सिक्न र बुझ्न मिल्यो। यहाँको प्रिपरेसनको कुरा गर्दाखेरि तपाईँहरू एकचोटि त्यो सिलेबसलाई हार्ड कपी राख्नुहोस् र त्यो सिलेबसको कुरालाई मात्र पहिला पढ्नुहोस्। अनि त्यो सिलेबसबाट नोट बनाउनुहोस्। यहाँ सरहरूले पनि नोट दिनुहुन्छ र लेखाइ नै दिनुहुन्छ सबै कुरा। तपाईँ यहाँ त्यस्तो केही चिन्ता नै गर्नु पर्दैन जस्तो मलाई लाग्यो। यता लेख्ने प्याटर्नमा त बिबिसी मेथड युज गर्नुहोस्, त्यो ब्याकग्राउन्ड बुलेट्स पोइन्टमा लेख्नु र कन्क्लुजन एउटा दिनुहोस्। अनि यता आफ्नो समय आफैमा खर्च गर्नुहोस् भन्ने मलाई जस्तो लाग्छ जहिले पनि। अनि मैले आफ्नो समय आफैमा खर्च गरेँ र यता मैले यहाँसम्म आउन पाएछु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि आफ्नो अनुभव र आफ्नो केही कुरा राखेर गइसक्नु भएको छ। र त्यसै गरी म यतिखेर फेरि पनि हाम्रा अर्का सफल विद्यार्थी जो हुनुहुन्छ एकता झाज्यू, उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। आफ्नो केही कुराहरू राखिदिनुको लागि, आफ्नो अनुभव सेयर गरिदिनुको लागि चाहिँ मैले उहाँलाई अनुरोध गर्न चाहेँ। उहाँलाई पनि जोरदार तालीका साथ हामी डान्समा स्वागत गरौँ।
सबभन्दा पहिले यहाँ उपस्थित सबैजना सरहरूलाई नमस्कार। Thank you so much to the entire team of the Udaan Shaikshik Kendra for helping me to reach up to here. मेरो नाम एकता झा हो र मेरो पोस्टिङ अहिले राजविराजमा भएको छ। मैले लगभग 3-4 वर्षदेखि म उडान शैक्षिक केन्द्रबाट जोडेको छु र मैले खासमा प्रिपरेसन गरेको एनआरबीको हो र यसपालि एनआरबी फोर्थमा मेरो वैकल्पिकमा पढियो अनि अब आरबिबीको रिजल्ट आउँदा यसमा सक्सेसफुल भयो। धेरैजना साथीले सोध्नुभयो कि कसरी नाम निकाल्नुभयो। मैले एउटा कुरा मात्र भन्न चाहेँ कि नाम निकाल्ने माध्यम भनेको एउटा मात्र हो, पढाइ। पहिला त पढ्नु पर्यो र अर्को कुरा आफ्नो मेन्टर चुज गर्नु र उहाँलाई फलो गर्नु। हामीले अहिलेसम्म गरेको भनेको आफ्नो टिचर्सलाई फलो गर्ने, कसरी के बाटो देखाइराख्नु भएको छ त्यसमा हिँड्ने, निरन्तर प्रयास गरिराख्ने। र अर्को कुरा, एकचोटि मान्छेले फेल भयो भने अब त म सक्दिनँ, अब त म हार माने, अब त यहाँबाट म फर्किन्छु, होइन सकिन्न रहेछ, अरूकोले त 3 महिनामै नाम निकाल्यो, म सक्दिनँ भन्ने नमान्नु र आफूलाई नेक्स्ट एटेम्प्टको लागि कसरी के इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यसमा ध्यान दिनु र फेरि पनि आफ्नो टार्गेटतिर लाग्नु भन्ने यति मात्र म भन्न चाहन्छु। Thank you so much.
Thank you ma'am. त्यसै गरी म आफ्नो केही कुरा र अनुभव राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। दिपुजीलाई पनि मैले अगाडि निम्त्याउन चाहेँ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
यस कार्यक्रममा उपस्थित भएका हाम्रा सभाध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू, मेरा प्रिय गुरुवर्गहरू अनि मेरा मित्रहरू अनि यहाँ उपस्थित भएका साथीभाइ, दिदी भाइ बहिनी जो जति हुनुहुन्छ, हाम्रो उडान टिमका सबै उपस्थित सदस्यहरूलाई नमस्कार भन्न चाहन्छु। अनि मलाई यस मञ्चमा उपस्थित भएर मैले आफ्नो गन्तव्य राखिदिन भनेर मलाई एउटा चोइस प्रदान गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, म अब धेरै कुरा त भन्दिनँ, किनभने सबको आफ्नै वे अफ स्ट्रगल हुन्छ। कसैको अब के भइरहन्छ, कसैको के भइरहन्छ होइन। मैले यो गरेँ यसको मतलब यो होइन कि सबको लाइफमा त्यही फिट हुन्छ भन्ने हुँदैन। सबको आफ्नै आफ्नै वे अफ स्ट्रगल हुन्छ। त्यही भएर चाहिँ म यो स्ट्रगलको कुरालाई चाहिँ धेरै लम्ब्याउन चाहदिनँ। अनि एउटा कुरा चाहिँ मलाई लाग्छ कि सबै साथीहरूले चाहिँ एउटा युनिक वेमा नोट गर्दा बेटर हुन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ के हो भने दुईवटा डुज र दुईवटा डन्ट चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ कसरी भने आफ्नो नामको पहिलो अक्षरबाट। जस्तै मेरो नाम दिपु कुमार रौनियार हो अनि मेरो नाम डीबाट स्टार्ट हुन्छ। अनि मैले चाहिँ के गरेको थिएँ भने त्यतिखेर, जस्तै मैले अब सुरुमा डुजमा चाहिँ डीबाट डेडिकेसन, डीबाट डिसिप्लिन, अनि डन्टमा चाहिँ नो डिस्ट्र्याक्सन अनि नो ड्रामा। यो चारवटा कुरालाई चाहिँ मैले एकदम नोटै गरेको थिएँ आफ्नो लाइफमा। अनि यो कुरा चाहिँ इक्जाममा मात्रै होइन कि लाइफमै हरेक लडाइँमा, हरेक परिस्थितिमा यो कुरालाई चाहिँ एकदम ध्यानमा राख्नुपर्छ। दुईवटा डुज र दुईवटा डन्ट चाहिँ आफ्नो नामको पहिलो अक्षरबाट हुनैपर्छ जस्तो लाग्छ मलाई। अब अरूको पनि आफ्नै वे अफ स्ट्रगल होला यो कुरामा होइन। त्यही भएर यो कुरामा त अब मैले सुरुमै भनिहालेँ, धेरै स्ट्रगलको कुरा चाहिँ लम्ब्याउन चाहदिनँ। अनि अरू कुरा चाहिँ अब आफ्नो जस्तै अब मेरो एकता साथीले चाहिँ अब मेन्टरको कुरा गर्नुभयो होइन, मेन्टरसिपमा चाहिँ यो चाहिँ राम्रो कुरा हुनैपर्छ। जस्तै मैले पनि आफ्ना केही गुरुवर्गहरूलाई एकदम हैरानै गरेको थिएँ क्वेसन सोद्धा सोद्धा होइन। जस्तै अब तिलक सर गइसक्नु भएको छ क्यारे होइन, तिलक सरलाई चाहिँ एकदमै मैले कहिलेकाहीँ फ्रस्ट्रेटै गरिदिन्थेँ कि कुरा सोद्धा सोद्धा होइन। अनि तर मैले सरको कुरालाई नेगेटिभली लिइनँ के, लाइक गुरुको कुरा चाहिँ कहिले पनि नेगेटिभ हुँदै हुँदैन कि, हाम्रै लागि हुन्छ होइन। जस्तै अब हिन्दू सरलाई पनि बेला बेलामा मेसेज गरिरहन्छु, अब सरले अब कतिको सम्झिनु भयो होइन। अनि प्रदीप सरसँग त मैले पढ्न पाइनँ, तर सरबाट चाहिँ मैले इन्डाइरेक्टली धेरै कुराहरू मैले लिएको छु। जस्तै उहाँको टेलिग्राम च्यानल छ प्रदीप खतिवडा भनेर, उहाँले चाहिँ आफ्नो च्यानलमा निकै मेटेरियलहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ होइन। त्यो कुरा चाहिँ मैले एकदमै पढेकै हो, त्यो कुराहरू चाहिँ फलो गरेकै हो होइन। यो कुरा चाहिँ अब गुरुवर्गको कुरामा आयो। अनि अब हाम्रो सुशान्त सरको कुरा गर्दा चाहिँ उहाँ त फेरि सबभन्दा धन्यवादको पात्र चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ कि, किनभने जस्तै अब एकचोटि हामीले क्लास गरेँ, अब अर्कोचोटि अब उडानसँग नाता टुट्यो त्यस्तो हुँदैन कि। जस्तै हामीले अब अर्कोचोटि पनि फेरि एडमिसनै गर्नुपर्ने, फेरि फेरि सब कुरा म्यानेज गर्नुपर्ने भनेर हुँदैन। सरसँग यसो एकचोटि सर हल्का हेल्प चाहियो भन्यो भने चाहिँ सरले एकदम सहयोग गर्नुहुन्छ। यी नै कुराहरू हो। अब अरू कुरा पनि अब एउटा कुरा चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु भने फर्स्ट एटेम्पटलाई चाहिँ लास्ट एटेम्प जस्तो लिनुहोस्। फर्स्ट एटेम्पटलाई लास्ट एटेम्प जस्तो लिनुभयो भने नाम अवश्य निक्लिन्छ। फर्स्ट एटेम्प हो, 2-4 वर्ष निकाल्छु भनेर चाहिँ नसोच्नुहोस्। अनि अरू कुरा चाहिँ अब यहाँ अब नाम निकालेका साथीहरू भोलि पर्सि अब अफिसरमा पनि भेट होस्, यस्तै नाम निकालेर फेरि सँगै यहाँ हामी बधाई लिन आउन पाऊँ भनेर अब भन्दै आफ्नो गन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
निशा कुमारी शाह, जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ है।
यहाँ उपस्थित भएका सबै टिचरहरूलाई, सुशान्त सरलाई, म्यामलाई, सबै साथीहरूलाई होइन नमस्ते। मैले चाहिँ उडानबाट मैले आफ्नो एउटा होइन जर्नी सानो भन्नलाई यहाँ आएको। मैले बिबिए सकेपछि अनि ब्याङ्किङमा निकाल्छु भनेर सोचेँ। अनि त्यहाँदेखिको अब भ्याकेन्सी पनि खुलेन। अनि जेठमा चाहिँ अडिट जोइन गरेँ, असारमा भ्याकेन्सी खुल्यो। अनि त्यहाँदेखिको अब 8-9 महिना काम गरेँ। अनि प्री टेस्ट दिएँ माघमा, अनि प्री टेस्टमा पनि नाम आयो। अनि त्यहाँदेखिको होइन होइन हुन्छ जस्तो लाग्यो। अनि मैले उडानमा कुरा गरेँ, अनि होइन क्लास त छैन अब भन्नुभयो। अनि कमान्डो क्लास छ अब जोइन हुन्छ भन्नुभयो। मैले चाहिँ लामो क्लास लिएको होइन उडानमा, मैले कमान्डो क्लास मात्रै लिएको। तर कमान्डो क्लास पनि यति इफेक्टिभ, यति राम्रो भयो, मेरो लाइफको एउटा बेस्ट डिसिजन नै भयो क्या उडानसँग जोडिनु। मेघनाथ सरले एकाउन्ट यति राम्रो पढाउनु भयो, 15 दिनमा सिलेबस नै कभर भयो। हिम सरले मतलब एउटा 1.5 महिनाको पिरियडमा पुरै सिलेबस कभर गर्नु त धेरै ठुलो कुरा हो नि त। सरहरूले कमान्डो क्लास लिएको, ला कमान्डो लिएँ, योभन्दा पहिला त 6 महिना झन् कति पढाउनु भयो होला, 1.5 महिनामै यति पढाउनु भयो त जस्तो लाग्यो क्या मलाई। अनि अब अर्को पालिदेखि सुरुदेखि नै पढ्छु जस्तो लाग्यो। अनि त्यो 1-1.5 महिना कमान्डो क्लास पढेँ, इक्जाम दिएँ, राम्रो भयो। अनि त्यहाँदेखिको तुरुन्तै उडान जोइन गरेँ। अनि नेपाल ब्याङ्क लेभल 4 को क्लास जोइन गरेँ। अब यो पालि निकाल्छु, अब कमान्डोलाई कुर्दिनँ भनेर। तर यही पालि पनि नाम आयो, खुल्लामै नाम आयो। अनि खुसी भयो, ला खुल्लामा अन्तिम अन्तिम होला भनेको। भरे पछि रिजल्ट आउँदा अन्तिम अन्तिममा नाम खोजिरहेको म चाहिँ, अनि माथि रहेछ 5 नम्बरमा। अनि त्यस्तो भयो। यहाँको सरहरूले अब उडा हाम्रो सबैको डेस्टिनेसन त क्लियर छ होइन, ब्याङ्कर बन्नु छ, त 4 होस् कि 5 होस् जसरी पनि जानु छ, तर डेस्टिनेसन त क्लियर छ, तर बाटो चाहिँ थाहा हुँदैन के, अल्मलिन्छ। टिचरहरूले उडानले एउटा सही बाटो देखाइदिनु भएको छ। ए पुग्न त पुगिन्छ, अब डेस्टिनेसन थाहा छ, अलमल्य गरेर 2-3 वर्षमा पुगिन्छ होला, तर उडानले एउटा सठिक बाटो देखाइदिएको छ जहाँबाट तुरुन्तै पुग्न सकिन्छ जस्तो लाग्छ। सरहरू पनि राम्रो हुनुहुन्छ। अब सबैको स्ट्रगल छ, मेरो पनि स्ट्रगल छ। मैले है अब धेरै गाह्रो गरी नै पढेँ होइन। अनि हाम्रो त एउटै कोठा थियो, त्यही कोठामा 4जना बस्थ्यो फ्यामिली, अनि त्यहीँ पढेको। तर हार्डवर्क चाहिँ गर्न छोड्नु भएन होइन। प्रब्लम हुन्छ, ए प्रब्लम भयो अनि अब त्यही भएर मेरो निस्किएन भन्न हुँदैन के, बिहान बेलुका बिहान बेलुका गरेर पढ्यो भने पनि निस्किन्छ। अनि अब उडान त एकदम राम्रो के, किनकि है उहाँ टाढा बसिरहेको हामीलाई, अनि यस्तो राम्रो टिचरबाट पढ्ने मौका पाइयो यति सस्तोमा। यहाँ बस्यो भने काठमाडौँ बस्ने कति खर्च छ, अनि उहाँबाट यहाँ भएको टिचरहरूले यति राम्ररी गरेर अनलाइन पढाइदिनु भयो सस्तोमा, 3-4 हजारमा अनलाइन क्लास पढ्यो 3-4 महिना स्टुडेन्टहरू, अब के चाहिन्छ त्यतिमा है। त्यही भएर म चाहिँ उडानलाई चाहिँ बेस्ट नै भन्छु। मेरो त लाइफको नै बेस्ट डिसिजन भयो जोइन गर्नु, त्यही भएर म यसरी सेक्टरमा छिर्न पाएँ। अनि अरू टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद, हिम सरलाई है, राम्रो मैले म्यानेजमेन्ट बुझेँ हिम सरबाट। मेघना धेरै होइन, फेरि 1 महिना पनि होइन, 20-25 दिनमै बुझाइदिनु भयो सबै मेघ सरबाट। अनि अब त्यो सबै टिचरलाई कोअर्डिनेट गरेर राम्रो ठाउँमा ल्याइदिनु भयो सुशान्त सरले, नत्र सबै टिचर एकै ठाउँमा यसरी राम्रो राम्रो टिचरहरू पक्कै पाउँदैन थियो होला हामी। त्यो सुशान्त सरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद है।
आफ्नो कुराहरू राखेर गइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ निशुजी। र अब कार्यक्रमलाई हामी अर्को चरणतिर लैजाँदैछौँ, किनकि मैले अलिकति क्लु पाएको छु कि अलिक ढिलाइ जस्तो भइरहेको छ भनेर। सो अब हामी चाहिँ हाम्रो आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। यसका लागि भने मैले आजको सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ। ओके, धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई, आदरणीय नरबहादुर थापा सरलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर आउनुभएकोमा। Thank you. हाम्रो सम्पूर्ण परिवारकै तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा जतिजना गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आजको सभाध्यक्षज्यूलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ कि यो कार्यक्रमलाई समापन गरिदिनुहोस् भनेर। सो म चाहिँ अब बिदा माग्छु। यो माइक चाहिँ मैले हस्तान्तरण गर्दैछु आजका यस सभाका सभाध्यक्षज्यूलाई।
Thank you so much, wonderful. आदरणीय सर नमस्कार। सम्पूर्ण गुरुवर्ग तथा भर्खरै परीक्षामा सफल हुनुभएका क्यान्डिडेटहरू, एसपिरेन्टहरू र अब सफलताका लागि प्रयत्नरत हुनुभएका सम्पूर्ण विद्यार्थीजनहरूमा र यो तयारीको दौरान भनेको यो एउटा म्याराथन दौड जस्तै नै हो। यो लङ रेसको अब को कुन मोडमा छ, वृत्ति विकासको कुन मोडमा छ भन्ने कुरा हो। र जसले निरन्तर रूपमा हाम्रो यो तयारीको दौरानको अस्त्र भनेको अध्ययन हो र निरन्तर रूपमा जसले अध्ययनलाई अगाडि बढाएको छ, सम्भवतः अध्ययन गर्ने मान्छेहरू नेभर रिटायर्ड। हामी सरलाई नै हेरेर पनि हामी हौसला लिन सक्छौँ। सरले आफ्नो 30 वर्षे नेपाल राष्ट्र ब्याङ्कको वृत्तिलाई अन्त्य गरेर पनि एउटा एकाडेमिक वृत्तिमा अहिलेसम्म निरन्तर लागिरहनु भएको छ। हामी जस्तो मैले नेपाल ब्याङ्क 2068 सालमा 69 सालमा इन्ट्री गरेको, निजामती 71 अहिलेसम्म तन्किरहेको छु, अझै तन्किने लगातार अध्ययनलाई केन्द्रबिन्दु राखेर अगाडि बढिरहेको छु। सरहरूको पनि त्यही हो, वृत्तिको कुन मोडमा मान्छे हुन्छ, तर त्यो वृत्तिको मोडमा निरन्तर अगाडि बढ्नका लागि चाहिँ अध्ययन जरुरत पर्छ। र अध्ययन यो लङ रेसको एउटा दौड भएको हुनाले यसमा तपाईँ आज चाहिँ 7-8 घन्टा म दौडिन्छु, त्यस पछाडि 2-3 दिन थाक्छु भन्ने टाइपले भन्दा पनि अघि एकजनाले भन्दै हुन्थ्यो 1-2 घन्टाको निरन्तर, सरले नै भन्दै हुन्थ्यो 1-2 घन्टाको निरन्तर अध्ययन गर्यो भने पुगिन्छ डेस्टिनेसनमा। र निरन्तरता, डेडिकेसन अनि डिसिप्लिन जुन उहाँले भन्दै हुन्थ्यो त्यो सबैको संयोजन हो। त्यही भएर अहिले तपाईँहरू फोर्थ लेभलमा इन्ट्री गर्नुभएको छ,